बोलो श्री प्राणनाथ प्यारे की जय। प्रथम लागू दो चरण को धनिये न छुड़ायो खिन, लाकतली लाल एड़िया मेरे जीव के यही जीवना। इन पाओ तले पड़ी रहूं धनी नजर खोलो बातुना, पलन वालू निरखू नेत्रे मेरे जीव के यही जीवना। पलन वालू निरखू नेत्रे मेरे जीव के यही जीवना। प्रणाम जी सम्पूर्ण उपस्थित आत्मीय सुन्दर साथीको नुरी चरण कमलमा। प्राणवल्लभ प्राण प्रियतम धाम दुलहा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द स्वरूप श्री प्राणनाथ जी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बितक साहेब चर्चा 2081 को आज हामी 27औं दिनमा उपस्थित छौँ। मिति 2081 साल भाद्र 4 गते मंगलबार, तदनुसार अगस्त 20 तारिक 2024। आजको कार्यक्रममा सर्वप्रथम हृदयदेखि नै स्वागत गर्दछु महिनाव्यापी बितकका चर्चाकार आचार्य बालकृष्णजी, यसै गरी आचार्यगण, महात्मागण, जागनी अभियानका गायक गायिकाज्यूहरू, देश विदेशबाट जोडिनुहुने सम्पूर्ण आत्मीय सुन्दर साथजी, राज्यका लाडला प्यारा प्यारा साथजी, श्री निजानन्द युवा परिषद नेपालको फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण सुन्दर साथजी तथा जिज्ञासु सज्जन वृन्द, सबै सबैमा मेरो व्यक्तिगत तर्फबाट र श्री निजानन्द युवा परिषद नेपालको तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। सुन्दर साथजी, सुप्रिम लर्ड अर्थात् गड is only one भनेर बाइबलमा भनिएको छ, कुरानमा कुल हो अनहद भनेर भनिएको छ, यसै गरी वेदमा एको ब्रह्म द्वितीय नास्ति भनेर भनिएको छ। एको ब्रह्म, एक ब्रह्म हुनुहुन्छ, अल्लाह ताला एक हुनुहुन्छ, अर्थात् सुप्रिम लर्ड गड एकजना नै हुनुहुन्छ भनेर सबै धर्मशास्त्रले भनिराखेको छ। यसै गरी साधुका वाणीहरूले पनि भनेका छन्। नानकजीले एक सुमरियो भनेर भन्नुभएको छ भने कबीरजीले साहेब एक नै हुनुहुन्छ भनेर भन्नुभएको छ। तौरेत, जम्बुर, फिरकान अनि कुरान र वेद पक्ष, हिन्दू पक्षका सम्पूर्ण धर्मशास्त्रहरूले पनि एउटै परमात्मालाई इङ्कित गरेको छ। गीतामा भगवान श्रीकृष्णजीले अर्जुनलाई भन्नुहुन्छ, द्वाविमौ पुरुषो लोके क्षर चाक्षर एव च क्षर सर्वाणि भूतानि कुटस्थो अक्षर उच्यते उत्तम पुरुषस्थान्ये परमात्मा इति उदारित। अर्थात् परमात्मा एक नै हुनुहुन्छ, उहाँ नै उत्तम पुरुष हुनुहुन्छ। उत्तम पुरुष त दुईटा पुरुषदेखि भिन्न छ, क्षर अनि अक्षरदेखि पर उत्तम पुरुष हुनुहुन्छ। अब यो सबैजनालाई सबै धर्मशास्त्रले एउटै परमात्मालाई इङ्कित गरिदिएको छ, लक्षित गरिएको छ। अब उहाँ परमात्मा हुनुहुन्छ को हो, को हुनुहुन्छ, यो जिज्ञासा हामीमा रहनु अनिवार्य छ। उहाँ मात्र होइन, उहाँको धाम स्वरूप र लीलाको विषयमा जानकारी पाउनु पनि जरुरत छ। अनि म को हुँ, कहाँबाट आएको हुँ, मेरो आत्माको मालिक को हुनुहुन्छ भन्ने जब अध्यात्मको चरम प्रश्न चरम शिखरमा पुगेर हाम्रो दिलमा यो प्रश्नले झकझोर्दछ, अनि हामी कसको खोजी गर्दछौँ? सद्गुरुको खोजी गर्दछौँ। र परमात्माको सुप्रिम लर्ड अल्लाह ताला एको ब्रह्म पूर्ण ब्रह्म सच्चिदानन्द उत्तम पुरुषको धाम स्वरूप र लीलाको विषयमा जान्नको लागि, बुझ्नको लागि र पहिचान गर्नको लागि विश्वमा ब्रह्मज्ञानको शरणमा जानु नै पर्दछ, आउनु नै पर्दछ। र यो ब्रह्मज्ञान अर्थात् श्री कुलजम स्वरूप श्री निजानन्द सम्प्रदायको ज्ञान, ब्रह्मज्ञान नै धाम स्वरूप र लीलाको पहिचान गराउने ज्ञान छ।
जसलाई पराविद्या भनेर भनिएको छ। र महिनाव्यापी यो बितक साहेब चर्चामा नै यसै विषयमा चर्चा भइरहेको छ। आज 27 दिन व्यतीत भएको छ। यो भन्दा अगाडिको प्रसङ्गहरू यदि हामीले सुन्न, बुझ्न र जान्न चाहन्छौँ भने श्री निजानन्द दर्शन युट्युब च्यानलमा गएर हामीले सुन्न, बुझ्न पाउँदछौँ। सम्पूर्ण सुन्दर साथीको तर्फबाट प्रेम प्रणामजी अर्पण गर्दै श्री प्राणनाथ ज्ञानपीठ सरसभामा लामो समय बसेर अध्ययन गरी आउनुहुने आचार्य बालकृष्णजीलाई आजको चर्चा प्रारम्भको लागि हार्दिक अनुरोध गर्दछु। प्रणामजी।
प्रणाम जी। चर्चा प्रारंभ होते है, सुनो साथ चित दे, भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारे। श्री महामती कहे साथ जी, भया चर्चा का वक्त, अब तुम सुनियो चित दे। लाल आगे आए बैठे न तखत, लाल आगे आए बैठे न तखत। आप अक्षरातीत धाम धनी सिराज जी, प्राण वल्लभ प्राण प्रियतम आत्माको आधार श्री महामतीजीको धाम हृदयमा विराजमान भएर यहाँ वितकद्वारा सम्पूर्ण सुन्दर साथीहरूलाई सम्बोधित गर्दै हामीले हिजोको प्रसङ्गमा सुन्यौँ कसरी औरङ्गाबादमा भाव सिंहको जागृतिको लागि प्रयास हुन्छ र जागृतिको क्रममा भाव सिंह राजाले परमधाम हेर्नको लागि जिद गर्नुहुन्छ, राज्यको शोभा श्रृङ्गारको दर्शनको लागि। तर त्यो जीव त्यसको लागि परिपक्व भएको थिएन र परिपक्व नभएको कारणले गर्दा जब योग मायाको एक झलक प्राप्त गर्नुहुन्छ तब भाव सिंहको तन छुट्दछ। भाव सिंहलाई त्यो सहन हुँदैन, परमधामको दर्शन उसलाई सहन जब हुँदैन, उसको तन जब छुट्दछ तब त्यहाँ एउटा चारैतिर एक प्रकारको माहौल यस्तो बन्दछ कि सुन्दर साथीहरू त्यहाँबाट निस्किनको लागि बाध्य हुनुहुन्छ। फतेह मोहम्मदले जो वजीर थियो, त्यहाँको मन्त्री थियो, उसले सुन्दर साथीहरूलाई पक्रिनको लागि प्रयास गर्दछ। हिजोको प्रसङ्गमा हामीले सबै कुरा सुनिसकेका छौँ, कसरी श्रीजी त्यहाँबाट निस्किनुहुन्छ कुरानको टीका गर्दा गर्दै, र अगाडि अब त्यहाँबाट उज्जैन आउनुहुन्छ। तहाँ से उज्जैन में रहे केतिक दिन, वास्ते दिन इस्लाम के थे कोही मोमिन। उज्जैनबाट बुढानपुर हुँदै औरङ्गाबादको जुन प्रसङ्ग हामीले सुनिसकेका छौँ र यहाँबाट अब श्रीजी शुक्राना आकोटको तर्फ लाग्नुहुनेछ। शुक्राना आकोटको प्रसङ्गमा यो लेखिएको छ पुरै प्रकरणमा कसरी चाहिँ हामीले हर हमेसा धामधनीप्रति हमेसा शुक्रगुजार हुनुपर्दछ, हमेसा उहाँप्रति धन्यवादको भावना, कृतज्ञताको भावना हमेसा हामीलाई हुनुपर्दछ। किनभने जब जब पनि सङ्कट आयो, जब जब सुन्दर साथीहरूलाई गाह्रो भयो, युद्धमा सुन्दर साथीहरूलाई कुनै प्रकारको जब कष्ट आउँदछ तब धामधनीले आफ्नो मेहेरको छाउतले, आफ्नो कृपाको छाउतले उहाँले हर पटक, एकचोटि होइन, दुईचोटि होइन, जति बेला पनि सुन्दर साथीहरूलाई कष्ट पर्यो तब तब दज्जालको नजरबाट धामधनीले हमेसा बाहिर निकाल्नुभयो। कष्टबाट बहुत सरलतापूर्वक कुनै पनि प्रकारको कष्ट हुन नदिकन सुन्दर साथीलाई हेर्दाखेरि हेर्नुहोस्, हामीले दिल्लीको प्रसङ्गलाई पनि सुन्यौँ। दिल्लीको प्रसङ्गमा तपाईँ हेर्नुहोस्, जताततै सङ्कट छ, जताततै सुन्दर साथजीहरूलाई सैनिकको डर छ, औरङ्गजेबको एकदमै नजिक बस्नु भएको छ, जुन औरङ्गजेबसँग दक्षिण भारतको व्यक्तिहरू पनि डराउँछन्। शिवाजी राजा भोसले को पनि प्रसङ्ग आउँदछ, दक्षिण भारतमा उहाँ हुनुहुन्थ्यो, उहाँ पनि युद्ध गर्नुहुन्छ छापामार शैलीमा, जसको डरले। त्यस्तो औरङ्गजेब जसको अत्याचारको कहानी पुरै हिन्दुस्तानमा फैलिएको छ, त्यो औरङ्गजेबको नाकको मुनि बसेर श्रीजीले युद्ध गर्नुहुन्छ उसको सराय तोराको विरुद्ध। त्यस्तै दिल्लीमा कुनै पनि सुन्दर साथी पकडमा आउनुहुन्न, यहाँसम्म कि 12 मोमिन औरङ्गजेबलाई भेट्न जानुहुन्छ, भले अलिकति अत्याचार हुन्छ, तर कुनै पनि सुन्दर साथको मृत्यु भएन, धामगमन भएन कुनै पनि सुन्दर साथ। सुन्दर साथीहरू त्यो पन्जाबाट छुटेर आउनुहुन्छ, राज्यको कृपा बिना त्यो सम्भव छैन, धामधनीको असीम कृपा छ त्यहाँ। त्यस्तै त्यहाँबाट अगाडि आउनुहुन्छ, उदयपुरमा पनि औरङ्गजेबले आफ्नो सैनिक पठाएर युद्ध हुन्छ त्यहाँ, त्यहाँको राजासँग राणा राजसिंहसँग युद्ध हुन्छ। युद्ध हुनुभन्दा पहिला नै राज्यको कृपाले सबै सुन्दर साथीलाई उदयपुरबाट बाहिर निकालिदिनुहुन्छ। जसले राज्यप्रति इमान राख्यो, जसको राज्यप्रति विश्वास थियो, त्यो सुन्दर साथीलाई कहिले पनि राज्यले आफ्नो मेहेर र पनाहको नजरबाट कहिले पनि टाढा राख्नु भएन। र जुन सुन्दर साथीहरूले मान्नु भएन कुरा, मायामै चिप्केर बस्नुभयो, उहाँहरूलाई त कष्ट भयो, तपाईँहरूले सुन्नुभयो, र जसको लागि चाहिँ पछि विरहको प्रकरण पनि उत्र्यो। अनि मन्दोस्वरमा आउनुहुन्छ, चारैतिर सैनिकको पहरा छ, त्यो पहराको बीचमा पनि 1000 होइन, 2000 होइन, 3-4 हजार सुन्दर साथ साथमा हुनुहुन्छ, कोही पनि सुन्दर साथ पकडमा आउनुहुन्न। चप्पा चप्पामा सैनिक बसेको छ, यो राज्यको मेहेर बिना सम्भवै छैन। त्यस्तै औरङ्गाबादमा सबैजनाले ब्रह्म आत्मालाई खोजिरहेका छन् मोमिनहरूलाई, तर एकजना भवानी भट्ट मात्रै पकडमा आउनुहुन्छ, उहाँ पनि छुट्नुहुन्छ। र यही प्रसङ्गलाई यहाँ ल्याएर भन्नुहुन्छ कि समय त दज्जाल ने बढी करी तलास, राखे मोमिनको पनाह में भानी दज्जाल की आस। दज्जालले धेरै नै तलास गर्यो औरङ्गाबादमा पक्रिनको लागि, चप्पा चप्पा खोजी गर्यो, तर जाको राखे सैया मार सकेन कोही, बाल बाँका कर न सके चाहे जग बैरी होए। यदि परब्रह्म परमात्माको कृपाको छाउँ तले कोही छ भने उसलाई यो संसारको कुनै पनि शक्तिले समय नआइकन यो संसारबाट प्रकृतिको नियमले पनि उसलाई टाढा गर्न सक्दैन। धामधनीको मेहेर र कृपा जसमाथि वर्षेको हुन्छ। त्यस्तै धामधनीले आफ्नो पनाहमा राख्नुभयो र दज्जालको सम्पूर्ण आश खतम गरिदिनु भयो। भेजे सन्देशा खुदाए नै बनी इसराइल करो याद, तुम पछि खबर फेरुन की सो खबर गई दुनिया। जसरी हारुन र फेरुनको कथा आउँछ कुरानमा, जसमा मुसा पैगम्बरसँग यस्तो जादुई छडी थियो, जुन जादुई छडीले उनले नील नदीमा ठुलो पुल बनाएका थिए र त्यो पुलमा जब सैनिकहरू आउँदथे तब त्यो सैनिकहरूलाई चाहिँ नील नदीमा गरक गरेका थिए मुसा पैगम्बरले। त्यस्तै धामधनी प्राणनाथजीले पनि जति पनि औरङ्गजेबका सैनिक थिए तिनीहरूलाई के गर्नुभयो, आफ्नो कुलजम स्वरूपको ब्रह्मज्ञानको बलबुतामा सम्पूर्णलाई त्यो छडीमा, त्यो कुलजम रूपी छडीले सम्पूर्ण औरङ्गजेबको सैनिकहरू जसले ब्रह्म आत्माहरूलाई खोजी गरिरहेका थिए उनीहरूलाई पूर्ण रूपमा गरक गरिदिनु भयो। यसरी अगाडि भन्नुहुन्छ, दै तुमको मैं कुलजम इनको किया गरक। मैले तपाईहरूलाई के दिएको छु, कुलजम स्वरूपको वाणी दिएको छु, वाणी रूपी यस्तो हतियार दिएको छु, कमजोर बनाएर राखेको छैन। मायासँग 14वटा हतियार छ भने हामी ब्रह्म आत्माहरूसँग पनि कुलजम स्वरूप साहेब रूपी एउटा हतियार छ। इनको किया गरक, र यो ब्रह्मवाणी जसले आफ्नो हृदयमा धारण गर्दछ, उसँग यति शक्ति हुन्छ कि मायाको जति पनि शैतान रूपी सेना छ उसलाई गरक नील नदीमा जसरी डुबाउनु भएको थियो मुसा पैगम्बरले, त्यसरी हामीले पनि मायाको जति पनि बल छ त्यसलाई पूर्ण रूपमा खतम गर्न सकिन्छ। पढो मेरे कलामको भागे सारी सक। र जसले मेरो कलामलाई पढ्दछ, मेरो ब्रह्मवाणीलाई जसले पढ्दछ, ब्रह्मवाणीको ज्ञानलाई आत्मसात गर्दछ, विश्वास गर्दछ, पढो मेरे कलामको भागे सारी सक। र यो ज्ञानलाई आफ्नो हृदय र आचरणमा उतार्ने व्यक्तिको सम्पूर्ण प्रकारको शक खतम हुन्छ, सम्पूर्ण प्रकारको संशय खतम हुँदछ। तर त्यसको लागि ब्रह्मवाणी पढ्न आवश्यक छ, बुझ्न आवश्यक छ, पूर्ण रूपमा मन्थन गर्न आवश्यक छ। बिना मन्थन गरे त्यसलाई सेवा पूजा मात्रै गरेर बस्यौँ भने, विश्वास मात्रै गरेर बस्यौँ भने कहिले पनि हाम्रो शक खत्म हुनेवाला छैन। अझै पनि हामीलाई शक हुन्छ कि राजीले जतिवटा कुरा भन्नुभएको छ त्यो सही हो कि होइन। ब्रह्मवाणीमा परमधामको कुरा गरिएको छ, 25 पक्षको कुरा गरिएको छ, त्यो 25 पक्ष छ कि छैन, रङ्गमहल छ कि छैन, पुखराज पहाड छ कि छैन भन्ने हामीलाई संशय अझै पनि हुन्छ। यस्तो तालले हजारौँ हजार भोमको वर्णन गरिएको छ। आजसम्म यो संसारमा त्यस्तो हजारौँ हजार भोम पनि छैन, देखिएको पनि छैन। कतै यो कल्पना त हो कि परमधाम छ कि छैन भन्ने हामीलाई शक हुन सक्दछ। र राज्यले भनेको जति पनि कुरा त्यो सही हो कि होइन भन्ने हामीलाई शङ्का लाग्न सक्छ। हामी बेसक हुन सकेका छौँ त अहिलेसम्म? अवश्य पनि पूर्ण रूपमा बेसक हुन सकेका छैनौँ। बेसक भएको भए त हामीलाई काहीँ अविश्वास हुँदै हुन्थेन। हामी कहिले काहीँ दौडेर गएर चाहिँ झाँक्री भएको ठाउँमा, ज्योतिष भएको ठाउँमा पुग्दै पुग्दैनथ्यौँ होला, जाँदै जाँदैनथ्यौँ होला। हामी दौडिहाल्छौँ, अलिकति सङ्कट हुने बित्तिकै पुगिहाल्छौँ। चिना देखाउन ग्रह दशा कहाँ के चलिरहेको छ, कुन योग चलिरहेको छ, काल सर्प योग छ कि त्यसलाई अब निमिटान्न पार्न फेरि अनेक विधि पद्धति पनि अपनाइहाल्छौँ। पिप्पलमा पानी हाल्ने हो कि बरको रुखमा पानी हाल्ने हो कि नदीमा लगेर मूर्तिलाई विसर्जन गर्ने हो कि के गर्ने, त्यो उपायतिर लाग्छौँ। यो के हो? हाम्रो इमानको परीक्षा हो। भन्नुहुन्छ जसले ब्रह्मवाणीलाई राम्रोसँग पढेको हुन्छ, बुझेको हुन्छ, मन्थन गरेको हुन्छ, पढो मेरे कलामको। जब जब पनि तपाईँहरूलाई अविश्वास आउँछ आफ्नो दिलमा, संसारले जब जब आकर्षित गर्छ र राज्यभन्दा संसार नै प्यारो लाग्न थाल्छ, तब तब राज्यको कलामलाई, राज्यको वाणीलाई पढ्नुहोला, यो ब्रह्मज्ञानलाई पढ्नुहोला। जब लाग्छ कि यो संसारले मलाई तानिरहेको छ र संसारको दुःख होस् या सुख होस् उसले हाम्रो मनलाई भारी बनाउँछ या हामी आफ्नो स्थितिमा रहँदैनौँ, तब तब यो ब्रह्मवाणीलाई गहिराईसँग पढ्नुहोस्, खोलेर बस्नुहोस्, यसको एक चौपाई लिएर मन्थन गर्न सुरु गर्नुहोस्। भागे सारी सक, हृदयको सम्पूर्ण संशय तब तुरुन्तै भाग्नेछ। यदि हामी परमधामको आत्मा हौँ भने, ब्रह्मज्ञानको राही हौँ भने हाम्रो भित्रको शक अवश्य भाग्नेछ। हो, मायामा छौँ हामी, हामीलाई विभिन्न प्रकारले संसारको कष्टले हामीलाई सताउँछ, बेला बेलामा हामीलाई दुःख कष्टको कारणले अविश्वास पनि उत्पन्न हुन सक्छ, स्वभाव हो, जीवको स्वभाव हो। तर जब जब हामीलाई अविश्वास हुन्छ, जब जब हामीलाई यस्तो लाग्छ कि राज्यप्रति मेरो प्रेम कम भइरहेको छ, तब तब वाणीलाई खोलेर एकचोटि हेर्नुहोला राम्रोसँग, त्यसको एक पनि चौपाईलाई पढ्नुहोला अनि त्यसको गहिरेर विचार गर्नुहोला, त्यसको अर्थ भावार्थ मन्थन गर्नुहोला। हृदयको सम्पूर्ण शक त्यतिखेर नै भाग्नेछ। महामत कहे मोमिनो शुक्राना ल्याओ बजाए। महामतीजीले भन्नुहुन्छ कि सुन्दर साथजी, पल पल धन्यवाद दिनुहोस् जो पनि हामीसँग बितिरहेको छ, जस्तो पनि हामीसँग, चाहे हामी दुःखमा छौँ, चाहे सुखमा छौँ, चाहे राज्यले मोजमा राख्नु भएको छ, चाहे राज्यले दिन दुखी बनाएर राख्नु भएको छ, कुनै पनि हालतमा हामी हौँ, ज्यू जानो त्यौं रखो धनी तुम्हारी मैं, एक कहने को भी कछु नहीं कहाँ कहूँ तुमसे। ती जस्तो अवस्थामा होस् त्यो अवस्थामा पल पल शुक्राना धन्यवाद दिन कहिले पनि बिर्सिनु हुँदैन। यदि हामीलाई धेरै रोग ऋण शत्रुले च्यापिरहेको छ भने पनि धाम धनीको केही कृपा होला, सायद यो संसारको वास्तविकता देखाउनको लागि होला। यस्तै आफन्तले टर्चर दिन्छन् कसैलाई, कसैलाई यस्तो लाग्छ कि यो संसारमा किन बाँच्छौँ जस्तो स्थिति हुन्छ। त्यो अवस्थामा पनि हामीले यो सोच्नु पर्यो कि यो पनि राज्यको कृपा हो। गरिबी होस्, रोग होस्, ऋण होस्, शत्रु होस्, हरेक परिस्थितिमा धामधनीको कृपाले गर्दा सायद यो संसारको वास्तविकता मलाई सुनाउन आँट्नु भएको, संसार के हो भनेर मलाई बताउन आँट्नु भइरहेको छ। त्यही भएर उहाँको मेहेर हो, उहाँको कृपा हो। यो पनि दुःखलाई पनि कृपा सम्झेर स्वीकार गर्न सक्नु पर्यो, तब मात्रै ब्रह्म आत्माको कहलाउने अधिकारी हुन्छौँ हामी। सुख आउँदाखेरि चाहिँ राज्यको कृपा भयो, मलाई त ओहो मेहेर भयो, कति मेहेर बर्सेको उसलाई राज्यको भन्यो। अनि जब जिन्दगीमा दुःखको घडी आउँछ तब चाहिँ मेहेर भएन मलाई राज्य, यो होइन नि। मेहेर त तब हुँदैन जब हामीले राज्यको वाणी सुन्न पाउँदैनौँ। मेहेर त तब हुँदैन हामीलाई जब हामीले राज्यसँग चितवनी गर्न पाउँदैनौँ, राज्यको ध्यान गर्न पाउँदैनौँ, परमधामको साक्षात्कार गर्नको लागि हामीसँग समय हुँदैन। जब हामीसँग धेरै पैसा आउँछ तब हो त्यो दुःख, त्यो पीडा, किनभने त्यसलाई कसरी सम्हाल्ने, कहाँ राख्ने, कहाँ इन्भेस्ट गर्ने, के गर्ने भन्ने हजार चिन्ता हुन्छ। अनि राज्य हामीबाट पर हुनुहुन्छ, त्यो हाम्रो लागि मेहेर होइन। तर सुन्दर साथीको लागि मेहेर त्यो हो जब हामीलाई धेरैभन्दा धेरै राज्यको याद आउँछ र हर हमेसा हामीलाई महसुस हुन्छ कि राज्य जे पनि मसँग बितिरहेको छ र मसँग बित्यो या भविष्यमा बित्नेवाला छ, घटित हुनेवाला छ, त्यो सम्पूर्ण घटनाक्रम राज्यको मेहेर हो। उहाँको मेहेर बिना, उहाँको कृपा बिना यो सम्भव छैन। श्री महामती कहे ए मोमिनो तुम पर दम दम जो बरतत सो सब इस हकका पल पल मेहेर करत। अनि यो शुक्राना आकोटको प्रसङ्गले हामीलाई के देखाउँदछ भने हामीले चाहे कुनै पनि परिस्थितिमा होस्, सुन्दर साथलाई दर दर भट्किनु परेको छ, टुक्रा माग्नु परिरहेको छ, हामीले त भिख माग्ने स्थितिमा त हामी छैनौँ। राज्यले जे भए पनि रुखा सुखा खाएर खानालाई भए पनि हामीलाई दुई छाक पुर्याइदिनु भएको छ। हामीलाई अरूको अगाडि हात फैलाउनु परेको छैन, बल्कि हामीले अरूलाई दिन्छौँ, हाम्रो हात नै माथि छ। अनि राज्यले खासै त्यति ठुलो रोग पनि हाम्रो शरीरमा छैन। यो सम्पूर्ण त राज्यको कृपा हो, हैन? यसलाई हामीले कुनै व्यक्ति आफ्नो किडनी फेल भएर बसिरहेको छ, उसको लागि संसारको सबभन्दा ठुलो दुःख त्यही हो। मैले एउटा किडनी आफूसँग हाल्न पाए पनि, खर्च जुटाउन पाए पनि, कसले दिए पनि बरु म पछि कमाएर दुःख गरेर उसको खर्च तिर्थेँ भनेर ऊ त्यसको लागि दुःखी भइरहेको छ, एउटा किडनी नभएको कारणले गर्दा। राज्यले हामीलाई सबै थोक शरीर सही सलामत दिनुभएको छ, हाम्रो शरीरको सबै अङ्ग पार्ट पूर्जा ठिक छ, हाम्रो परिवारमा सबै कुशल छन्, मङ्गल छन्, हैन? हामीलाई दुई छाक खाना पुगिरहेको छ। योभन्दा ठुलो मेहेर के चाहियो सुन्दर साथी? सुनको महलमा पनि यदि हामी बस्छौँ भने विरही आत्मालाई त सुनको महलले पनि टोकेको महसुस हुन्छ, काटेको महसुस हुन्छ। त्यही भएर इन्द्रावतीजी भन्नुहुन्छ, मलाई त्यो सुनको महल पनि चाहिँदैन, हिराको महल पनि चाहिँदैन, जसले मलाई टोक्न आउँछ, मलाई बरु झुपडी प्यारो छ जहाँ आफ्नो धनी पिउलाई याद गर्न सकौँ भन्नुहुन्छ। त्यही भएर महामत कहे ए मोमिनो शुक्रानो ल्याए बजाए यो सुन्दर साथीको मनमा अलिकति पनि तनिक पनि यो छैन कि ए हामी त राज्यको कार्यमा हिँड्यौँ, हामीलाई रोटी माग्नु परिरहेको छ, भिख माग्नु परिरहेको छ, सैनिकले दुःख दिइरहेका छन् भन्ने सुन्दर साथीको मनमा अलिकति पनि छैन, बल्कि हर पल हर क्षणलाई बडो प्रेमको साथ जीवन बिताइराख्नु भएको छ। दज्जाल छो लडाइँ अरू क्यों करनियो बजाए, कसरी दज्जालसँग लडाइँ हुँदाखेरि पल पल धामधनीले के गरिराख्नु भएको छ, सुरक्षा गरिराख्नु भएको छ आफ्नो आत्मालाई, आफ्नो अङ्गनाहरूलाई। अब श्रीजी शुक्राना आकोटमा जब पुग्नुहुन्छ त्यहाँ लालदासजीलाई काजीहरूको पासमा पठाउनुहुन्छ बुढानपुरको बितकमा। त्यहाँ बुढानपुरमा श्रीजी पुग्नुहुन्छ, तब लालदासजीको माध्यमबाट काजी शेख इस्लामलाई सन्देश पुर्याउनको लागि पठाउनुहुन्छ। आकोट हुँदै बुढानपुर आउनुहुन्छ र त्यहाँबाट सरातोराको विरुद्ध लडाइँको लागि र त्यसको वास्तविकता दर्शाउनको लागि लालदासजीलाई पठाउनुहुन्छ शेख इस्लाम भएको ठाउँमा श्रीजीले। काजी अन्दर बुलाएके पूछने लगा कलाम, त्यहाँ शरीयतको विरुद्ध उहाँले प्रश्नहरू लेखेर, कुरानको केही प्रश्नहरू लेखेर लैजानु भएको थियो सन्देशको रूपमा। काजीसँग मुलाकात गर्नुहुन्छ खुल्दाबाद भन्ने ठाउँमा गएर। बुढानपुरमा हुनुहुन्छ श्रीजी सहित सुन्दर साथजी।
लालदासजीलाई खुल्दाबाद भन्ने ठाउँमा पठाउनुहुन्छ र काजी अंदर बुलाए के पूछने लगा कलाम कहाँ आते क्यों कर आए, जवाब दिया इस्लाम। सोध्न थाल्दछ काजी शेख इस्लामसँग त पहिले भेट भइसकेको छ नि त दिल्लीमा, तपाईँहरूले प्रसङ्ग सुन्नुभएको होला। शेख इस्लामले आफ्नो घरमा लिएर पनि लगेर राखेको थियो। अनि त्यो शेख इस्लामलाई सन्देश पठाउनुहुन्छ। अनि शेख इस्लामले जब लालदासलाई देख्नुहुन्छ तब भन्नुहुन्छ कि यत्रो दिनसम्म कहाँ थियौ, के गर्दै थियौ र के सन्देश लिएर आएका हौ। हमको हादी भेजिया तुम पर शेख इस्लाम, हे शेख इस्लाम मलाई आफ्नो मेरो सतगुरुले पठाउनु भएको हो, मलाई जवाब दिनुहोस्। जो भेजे तुम पर कलाम, तपाईँलाई प्रश्न लेखेर पठाउनु भएको छ कुरानको, त्यो प्रश्नको उत्तर मलाई दिनुहोस्। पहिले तुम ल्याए मलुकचन्द अजमेर, पहिला पनि अजमेरमा हुँदाखेरि मलुकचन्द भन्ने सुन्दर साथले प्रश्न लेखेर लानुभएको थियो तपाईँलाई दिनको लागि। तपाईँले पनि त्यहाँ पनि सन्देश राम्रोसँग सुन्नु भएन, त्यही भएर त्यो सन्देश लिएर मै आएको छु। तब शेख इस्लामले कहा ए तुम्हें खुले कलाम हम कहे तुमको जथारथी ठाम। अनि शेख इस्लामले के भन्दछ, म एउटा सत्य कुरा भन्दछु, यो कलामको अर्थ त हामीबाट खुल्नेवाला छैन, कुरानको अर्थ हामीबाट खुल्नेवाला छैन, बल्कि यसको अर्थ त तपाईँहरूबाट खुल्दछ। प्रातः समय तुम आइयो, म अहिले कतै जाँदैछु, भोलि बिहान आउनु र मसँग भेटघाट गर्नु। दोस्रो दिन नुर मोहम्मद र लालदासजी गएर शेख इस्लामसँग भेट गर्नुहुँदछ, जो चाहिँ कर्मकाण्डको सरातुराको सबभन्दा ठुलो काजी थियो शेख इस्लाम भन्ने, उसँग गएर भेट गर्नुहुन्छ। भई बाते शेख इस्लाम सो कहाँ बैठे थे यहाँ। अनि शेख इस्लामको वरिपरि उनका साथीहरू पनि धेरैजना बसेका थिए खुल्दाबादमा। मगाए किताब सवाल की करने बैठे विचार, त्यसमा अब प्रश्नको त्यो किताब मगाएर त्यसबाट प्रश्नबाट छलफल हुन थाल्यो त्यहाँ। अनि त्यहाँ सबैले यो भन्न थाले कि यो त बोले लोग शरीयत की यति लिखी गलत, यो त सबै गलत कुरा छ, यसमा सत्य र हकिकत त यसमा छँदै छैन। तब लालले जवाब दिया कहाँ कहे तिमी त यसमा तपाईँहरूले भन्दै हुनुहुन्छ सत्य छैन, यसमा त सत्य नै सत्य छ, तपाईँले किन यस्तो भन्दै हुनुहुन्छ भनेर लालदासजी भन्नुहुन्छ। र यो पनि भनिदिनुहुन्छ कि तपाईँहरूले नै यो कुरान र हदिसलाई सत्य ज्ञान मान्नुहुन्छ र यसलाई पढ्नुहुन्छ दिनरात, र मैले आज क्यामतको विषयमा आएर कुरा गर्दैछु त तपाईँहरूले यसलाई असत्य भनिराख्नुहुन्छ। तब शेख इस्लामले कहा हम ना कहेंगे गलत, शेख इस्लाम भन्दछ कि यो हामीले गलत भनेको होइन, तर यसमा लेख्नमा केही न केही चुक छ, अलिकति भुल छ, अनि यसमा अनपढ व्यक्तिहरूले चाहिँ हस्ताक्षर गरेका छन् यो किताबमा, त्यही भएर यो कुरालाई हामी मान्दैनौँ भन्दछ शेख इस्लाम। अनि लालदासले भन्नुहुन्छ कि तब लालले जवाब दिया इनका दोष कछु नाइ, यसको कसैको पनि दोष छैन, तपाईँहरूले किन चाहिँ बाहिरको अर्थ लिनुहुन्छ, उपली अर्थ लिनुहुन्छ, भित्रको मायना, तुम मायना ल्याऊ अन्दरका वही पहिचान तासो ताई, बोक्रा बोक्रा तपाईँहरूले हेर्नुहुन्छ, भित्रको गुह्य जुन कुरा भनिएको छ त्यसको गुह्य रहस्यहरू पनि छ। अनि अब शेख इस्लामलाई एकदम गुस्सा चढ्दछ, उसले सोध्दछ कि यो किताब म लिएर छोड्छु। अनि लालदासले त्यो किताब लिन खोज्नुहुन्छ, शेख इस्लामले त्यो किताबलाई छिना झप्टा मारेर आफूसँग राख्दछ। उसको दिलमा शैतान आइसकेको थियो, पाप आइसकेको थियो, उसलाई कुनै पनि प्रकारको जवाब आइरहेको थिएन श्रीजीले पठाएको पुस्तकको। अनि एकदमै क्रोध आइरहेको थियो उसको चेहरामा। अनि उनले भन्न थाल्यो कि यो कस्तो नयाँ खालको किताब लिएर आएको, यो नयाँ किताबको बारेमा त म बुझ्नै सक्दिनँ, यहाँ झुटो कुरा यसमा लेखेको छ। अनि इस्लामलाई तिमीहरूले बदनाम गर्न चाहन्छौ, त्यही भएर तिमीहरूले यस्तो किताब लिएर आएको भन्न थाल्दछ शेख इस्लामले। बडदड किताबका यो बोलत लगे सब लालको गुस्सा चढ्या लई हात से किताब तब छिनेर राख्न खोज्दछन् लालदासजीले। तब काजीले म आफै राख्छु भनेर राख्दछ। तब काजीले झुकेर उत्तर दिन थाल्यो। उसले सोच्यो यो लालदासलाई अहिले म विनम्रतापूर्वक कुरा गर्छु, झुकेर कुरा गर्छु र यो मेरो कायल भए पछाडि, मलाई विश्वास गरे पछाडि यसलाई षड्यन्त्र गरेर यसलाई मृत्युको घाटमा उतारिदिन्छु, यसको गला काटिदिन्छु, किनभने यसले बारम्बार हामीलाई चुनौती दिने प्रयास गरिरहेको छ। अनि विनम्रताको साथ, अघिसम्म रिसाइरहेको थियो, अचानक विनम्रताको साथ कुरा गर्न थाल्यो। कुनै पनि व्यक्ति अचानक रिसाउने व्यक्ति अचानक नम्र भएर कुरा गर्न थाल्दछ भने सोच्नु त्यहाँ केही न केही षड्यन्त्र छ। जस्तै कुनै व्यक्ति तपाईसँग कहिल्यै राम्रो व्यवहार गर्दैन अनि अचानक कुनै दिन तपाईसँग राम्रो व्यवहार गर्न थाल्छ, मिठो स्वर गरेर आउँछ भने सोच्नु उसले केही न केही तपाईँबाट स्वार्थ पुरा गर्नलाई ऊ आएको, केही न केही तपाईँबाट उसले अवश्य नै फाइदा लिन खोज्छ। त्यस्तै यहाँ अचानक काजी जुन रिसाइरहेको थियो, एकदमै आफ्नो रुतबा देखाइरहेको थियो, अचानक के गर्न थाल्दछ? झुकेर कुरा गर्न थाल्दछ, विनम्रतापूर्वक कुरा गर्न थाल्दछ। अनि तिमीहरू के भन्न चाहन्छौ अझै भन भनेर भन्दछ शेख इस्लामले। तब लाले देखिया फेरि दृष्ट जोइन, लालदासले भाप्नुभयो, लालदासजी पनि कच्चा खेलाडी हुनुहुन्थेन, भाप्नुभयो। यिन मार्ने का मन में लिया ये बात नसुने कान, यिनीहरूले मलाई मार्ने षड्यन्त्र गरिरहेका छन्, यिनीहरूले कुनै पनि प्रकारले मेरो कुरालाई सुन्नेवाला छैनन्। अनि शेख इस्लामले मनमा क्रोध राख्दै पनि एकदमै भित्रबाट बनावटी तरिकाले नाटक गरेर बाहिर व्यवहार गर्दछ। तुम दावा करत तो हम सो इमामत, यही बात फेर फेर कहे, लालले जवाब दिए त। अनि उनीहरूले के भन्दछन्, तिमीहरू इमाम मेहदीको प्रकट हुने झुटो कुरा लिएर आएका छौ, त्यो कुरालाई हामी स्वीकार गर्दैनौँ। अनि शेख इस्लामले भन्दछ, यो पत्र लेख्ने वालालाई थाहा छैन कि उसले के लेखिरहेको छ भनेर। अनि यो सुनेर लालदासलाई एकदमै गुस्सा आउँदछ। तब लाल गुस्से भया नचाहिए काडो जुवा, तपाईँहरू यति ठुलो स्थानमा बसेर कुरानको यति मर्मज्ञ विद्वान भएर यस्तो कुरा गरेको तपाईँहरूलाई शोभा दिँदैन। अब हम तुमको कब न दे पैगाम, अब हामी तिमीहरूलाई कहिले पनि पैगाम दिनेवाला छैन। तिमीहरू शरीयतको मात्रै बोली बोल्छौ, सरातुराको कहिले पनि ज्ञान सुन्ने इच्छा गर्दैनौ, त्यही भएर तिमीहरूलाई हामी कहिले पनि पैगाम दिँदैनौ। अब हम फेर जाते, म त्यहीँ जानेछु जहाँबाट म आएको हुँ, आफ्नो घरमा जानेवाला छु, इस्लामको राहमा, निजानन्दको राहमा। अब तिमीहरू जो शरीयतमा बाँधिएका दुष्ट व्यक्तिहरूसँग यो पैगाम पुर्याउन हामी आउनेवाला छैनौँ। पछि लगे बोलाउने सोबत कि सबजना। अब काजी र उसको सबै साथीहरूले चाहिँ मनमा सोध्दछन् कि यसलाई बोलाएर आफूसँगै राख्नु पर्दछ र मार्नु पर्दछ भनेर सोच्दछन्। तब बहुत प्रेमपूर्वक आऊ आऊ भाइ लालदास आऊ, हामीसँग बस, किन तिमी जान थालेको भनेर बोलाउन थाल्दछन्। अनि उनीहरूको हृदयको पाप र धोकेबाज देखेर त्यहाँबाट निक्लिने प्रयास गर्नुहुँदछ। यहाँ से चल्के आए घर मुफ्ती अब्दुल ने तुरुन्तै त्यहाँबाट नबसिकन एउटा मुफ्ती अब्दुल रहमान भन्ने घरमा पुग्नुहुन्छ र त्यहाँ गएर मिलाप गर्नुहुन्छ र पैगाम सुनाउनुहुन्छ र सम्पूर्ण शरीयतको सम्पूर्ण वास्तविकता सुनाउनुहुन्छ। अनि घटना जुन घट्यो शेख इस्लामसँग त्यो कुरा पनि सुनाउनुहुन्छ र कसरी उसले सन्देशलाई अस्वीकार गर्यो त्यो पनि सुनाउनुहुन्छ। अनि भन्नुहुन्छ त्यो व्यक्तिलाई, अब्दुल रहमानलाई, मैले अब तिमीलाई यो कुरा गर्दैछु, यदि यो कुरा भविष्यमा भयो भने पनि मलाई दोष नदिनु र यो नभन्नु कि मलाई खुदा अल्लाह तालाको सन्देश मिलेन, मैले अहिले सन्देश दिँदैछु। तुम कहो कि हमको न क्या पछि बडो होसी अफसोस, पछि पश्चाताप नगर्नु कि मलाई भनेन भनेर मैले यो सन्देश तिमीलाई भन्दैछु। हम तुम एक वतन के तिस आवास्ते उमर्थे कान, तिमी हामी एउटै परमधामका हौ, एउटै परमधामका हौ, त्यही कारणले गर्दा मैले तिमीलाई जगाउने प्रयास गरिरहेको छु। नभए यहाँ के यत्रो मलाई के, मैले कसैको ऋण खाएको थिइनँ, केही थिएन, यहाँ आएर यो सबै सन्देश सुनाउने। म त परमधामको आत्मा र तिमी पनि परमधामको आत्मा भएको कारणले गर्दा एउटा आत्माले अर्को आत्मालाई जगाउने प्रयास गरेको हो। हम तुमको कहते है, मलाई अब दोष नदिनु। हम तुम एक वतन के तिस वास्ते मृत कान, हम देखा रसुल खुदाका तुम ल्याया तिन पर ईमान। हामीले रसुल खुदा अर्थात् रसुलको सन्देश ल्याउने, अल्लाह तालाको सन्देश ल्याउने रसुललाई हामीले देखेका छौँ। त्यही भएर तिमीहरूले पनि रसुलप्रति इमान लिएर आऊ। तब जवाब मुफ्ती दिए रसुल आवे वखत क्यामत। अनि के जवाब दिन्छ त्यो रहमानले? रसुल मोहम्मद साहेब त वक्त आखिरको समय आउनेछन्, क्यामतको समयमा। के अहिले क्यामतको समय आइसक्यो? सो तो अझ दूर है तुमले आए क्या त, त्यो क्यामतको समय त अलि टाढा छ, किन तिमीले आजै क्यामतको समय लिएर आएको हो? त्यो तुम जाने दूर है। अनि भन्नुहुन्छ लालदासजी, तिमीले के को आधारमा भन्यौ कि क्यामत एकदम टाढा छ? क्यामत त अहिले आउन आँटिसक्यो। सम्झे हामी कछु ना पडे क्यों दिल होवे साफ। क्यामत भनेको के हो? जब सबैको भित्र ज्ञान सबैलाई प्राप्त हुन्छ, सबैको भित्र ज्ञानको रोशनी फैलिन्छ, तब सबैजना कायमी हुनको लागि, अखण्ड हुनको लागि योग्य हुनेछन्। र ब्रह्मज्ञान सबैतिर फैलिनु नै कायमी हुनु हो। जुन कुरा अहिले भइरहेको छ यही नै क्यामत हो। मर्नु र संसार प्रलय हुनु नै क्यामत होइन भनेर भन्नुहुन्छ। तर जवाब लाले दिया ल्याओ किताब तुम, भन्नुहुन्छ कि कहाँ छ किताब, त्यो किताब लिएर आऊ कि जहाँ यो लेखेको छ कि क्यामतको समय अहिले आएको छैन, त्यो सम्पूर्ण प्रकारको कुरा म यहाँ बताइदिन्छु किताबमा, किताब लिएर आउनु भनेर भन्नुहुन्छ। बढी भुल तुम बिचमा ले डर त किस्से कुरान, तिमीहरूले बहुत ठुलो भुल गर्छौ कि कुरानलाई किस्से कहानीको कथाको कुरा मान्दछौ, कथाको किताब मान्दछौ। र जुन युगमा यो कुरा भनियो त्यतिखेर किस्साको रूपमा अवश्य राखियो, तर वर्तमानमा यो सम्पूर्ण कुरा घटनाक्रम यथार्थ हुन् र अहिले घटना घटित भइरहेको छ। र रसुल साहेब पनि आइसक्नुभयो र सम्पूर्ण कुरा जाहेर गरिसक्नुभयो। 3 दिन सोबत भई आया हादीका हुकुम, 3 दिनसम्म त्यो रेहमानको घरमा बस्नुहुन्छ ज्ञान चर्चा गरेर। अनि उता हादी प्राणनाथजीको हुकुम के आउँदछ, अब तुम उता जिन रहियो, अब त्यहाँ तिमी एकछिनको लागि पनि नबस, म अहिले पत्र तिमीलाई लेखिरहेका छौ। यहाँ धामधनीको शुक्राना रामदासजीको कृपा पल पल छ। कुनै पनि सुन्दर साथीलाई केही हुनुभन्दा अगाडि नै राजीलाई आभास हुन्छ र प्राणनाथजीले पहिले सन्देश लेखेर पठाइदिनुहुन्छ, भन्नुहुन्छ कि अब तुम उता जिन रहियो ए पाती लेखियामा, हे लालदासजी मैले तिमीलाई ठाडो आदेश दिन्छु कि अब तिमी त्यहाँ एकछिनको लागि पनि नबस। नारायण दासले आइया सुन्याका हुकुम, नारायण दासले त्यो पाती ल्याउनुहुन्छ। उते पानी नपिजियो सीता बोलाए त त्यहाँ पानी पिउने जति टाइम पनि वक्त पनि त्यहाँ जाहेर नगर्नु, पानी पिउँदाखेरि जति समय लाग्छ त्यति समय पनि त्यहाँ नबस्नु, तुरुन्तै त्यहाँबाट निस्किहाल्नु। ए लोग तो लोग शरीयत के जिन तुम पर डाले तो मत, यो त शरीयतका मान्छेहरू हुन्, कर्मकाण्डी मान्छेहरू हुन्, यिनीहरू त दज्जाललाई मान्नेवाला हुन्, यिनीहरू चरातुरामा बाँधिएका छन्, तिमीहरूलाई कुनै न कुनै प्रकारको आरोप लाउन सक्छन्। त्यही भएर सबै सुन्दर साथी लालदासजी सहित दुई तिनजना सुन्दर साथ जुन जानुभएको थियो सबैलाई भन्नुहुन्छ तपाईँहरू वापस आउनुहोला। नूर मोहम्मद आए मिला शरीयत कबुनाले लाई इमान, यसरी नूर मोहम्मद पनि त्यहाँ आउनुहुन्छ र जसले चाहिँ पूर्ण रूपमा राज्यप्रति इमान ल्याउनु भएको थियो र शरीयतको राहमा हिँड्नेवाला यिनीहरूले इमान ल्याउन सकेनन्। त शुक्राना राजाका बडा जो देखाए त, र त्यतिखेर लालदासजीले पल पल धामधनीको मेहेर, पल पल जुन कृपा त्यसलाई महसुस गर्नुभयो कि राज्य हर हमेसा हामीलाई राज्यले हमेसा ओटमा राख्नु भएको छ, उहाँको कृपाको छाउँ तले नै हामी छौँ। काल के मुख थे काड के राखे पनामे साबित, कालको मुखबाट बाहिर निकाल्नुभयो सद्गुरुले। प्राणनाथजीले यहाँ लालदासजीलाई कालको मुखबाट बाहिर निकाल्नुभयो। त्यहाँ शेख इस्लाम र अन्य व्यक्तिहरूले लालदासजीलाई मार्ने षड्यन्त्र बनाइसकेका थिए, यो दिन हत्या गर्ने भनेर भनिसकेका थिए। तर तुरुन्तै श्रीजी साहेबजीले बोलाउनुहुन्छ र आफ्नो पनाहमा राख्नुहुन्छ। श्री महमद कहे ए मोमिनो, हे सुन्दर साथजी, महमदजीले भन्नुहुन्छ ए बित्तक बुढानपुर, यो बुढानपुरको बित्तक हो, अब कहौँ आकोट की राखे पनामे जिउ। तर अब आकोटको पनि म प्रसङ्ग तपाईँहरूलाई भन्दछु। बुढानपुर से आकोट तहाँ रहे महिने 4, अब बुढानपुरबाट आकोट पुग्नुहुन्छ, त्यहाँ 4 महिना बस्नुहुन्छ र सम्पूर्ण सुन्दर साथीहरूको हृदयमा जति पनि संशय थियो त्यसलाई खतम गरिदिनुहुन्छ। अनि जो जो व्यक्ति इस्लाम लिनको लागि तयार, सच्चा धर्म इस्लामको लागि तयार थिए, इस्लामको मार्गमा आउन चाहन्थे, उनीहरूलाई पनि इस्लाममा लिएर आउनुहुन्छ। र त्यहाँ आकोटमा एउटा चौधरी थियो, उसलाई पनि पहिचान हुँदछ श्रीजीको, जो लौकिक गुरु मानिए इतना था इमान, लौकिक गुरु मान्दथ्यो उसले, बाहिरी दृष्टि उसको थियो र उसले सद्गुरुको रूपमा, गुरुको रूपमा मान्यो उसले बाहिरी लौकिक दृष्टिको कारणले गर्दा र सेवा गर्दछ। र दुई चारजना अरू पनि सुन्दर साथीहरू त्यहाँ आउनुहुँदछ र त्यहाँ सुन्दर साथको जागनी हुँदछ। सुन्दर साथीहरूलाई भोजनको लागि पनि निम्तो दिनुहुन्छ। चर्चा कीर्तन सेवाको लियो सुख माप अंकुर, जसको जति अंकुर थियो, जति भाँडो थियो, त्यही अनुसार सुन्दर साथीलाई प्राप्त हुँदछ।
र उत आए एक ब्राह्मण सुन्नेको चर्चा, त्यहाँ एउटा ब्राह्मण आकोटमा एउटा ब्राह्मण थिए। त्यो ब्राह्मण बराट एउटा परगने भन्ने एउटा क्षेत्र हुन्छ, त्यसको अधिकारी थियो, सरकारी कार्यालयमा उसले काम गर्दथ्यो। र तिन सुनि चर्चा कबीर की लगे कलेजे घाव। जब श्रीजीको मुखारविन्दबाट उनले कबीरजीको चर्चा सुन्न थाल्नुभयो, हृदयमा घाव लाग्न थाल्यो, चोट लाग्न थाल्यो। खुलिया द्वार हकीकत का ऐसा लगा आए दावा। अक्षरधामको पूर्ण रूपमा ज्ञान उनलाई भयो। सम्पूर्ण परमधामसम्म पुग्न त सकेन, तर अक्षरधामको ज्ञान खुल्दछ। भूल गया शरीरको नजर पहुँची बकामे। अब जब अक्षरधामको योग मायाको ज्ञान मिल्दछ, सम्पूर्ण शरीरको सुध त्यो ब्राह्मणले भुल्दछ। 83 पक्षी हो कबीरजीको, त्यहाँको ज्ञान जब प्राप्त गर्दछ, सम्पूर्ण शरीरको सुध भुलेर नजर पहुँची बकामे, र शरीरको सुध भुलेर कहाँ पुग्यो नजर? बका, अर्थात् योग मायाको ब्रह्माण्डमा पुग्दछ। और शान कछु नरही, यो पनि थाहा हुँदैन कि म को हुँ, कहाँबाट आएको हुँ, होइन, म कुन जातको हुँ, यो पनि थाहा हुँदैन। सब तुमही में, अनि के भन्दछन्? तु ही तु हे, तु ही तु हे मात्रै भन्दछन् ब्राह्मणले। घर जाएके पछि फेरि घर जाँदछ, त्यो ताना कोरीके, उसको पूर्ण रूपमा ध्यान जति पनि थियो त्यो धामधनीप्रति केन्द्रित भइसकेको थियो। अनि घर आउँछ जान्छ, तर उसको मन हर हमेसा राज्यप्रति केन्द्रित हुन्छ, प्राणनाजीप्रति। र दौडेर श्रीजी भएको ठाउँमा दर्शन गर्नको लागि आउँदछ। जो बात कहे उनको कहे तुम ही हो तुम। केही कुरा गर्दाखेरि, केही सोद्धाखेरि, जे सोद्धा पनि तपाईँको नाम के हो भन्दा तु ही तु हे भन्दथ्यो। तपाईँ कहाँ बस्नुहुन्छ? तु ही तु हे, तु ही तु हेको बाहेक केही पनि मुखमा आउँदैन थियो। और न मुसे काँडा ही तुम पे आए हम। र यही एउटा मुखबाट के आउँदथ्यो? हामी परमधामबाट आएका हौँ भन्ने शब्द निक्लिन्थ्यो। त्यो चर्चा कर सम्झाए तो बोल्न निक्से ठौर। चर्चा गर्नको लागि यदि चर्चाद्वारा सम्झाउने प्रयास गरिन्थ्यो भने खालि तु ही तु मात्रै भन्नुहुँदथ्यो। उनको पूर्ण रूपमा जुन चित्त छ त्यो अक्षर ब्रह्मकोमा, अक्षरधामकोमा पुगेको थियो। पछि फिर्ता आइरहे समय प्राप्त नदी पार, र एक दिन प्राणनाजीको पछि पछि प्राणनाजी नदी पार हुनुहुन्थ्यो, दातुन गरिराख्नु भएको थियो। यो ब्राह्मण पछाडि पछाडि जाँदछ र नदीको बिचमा पुगेर डुब्न थाल्दछ, कपडा समेत ऊ जाँदछ, नदीमा गिर्दछ। अनि सुन्दर साथीहरूले जब देख्नुहुन्छ त्यो ब्राह्मण नदीमा गिर्यो, दौडेर गएर सुन्दर साथीहरूले त्यहाँबाट निकाल्नुहुन्छ, बाहिर ल्याएर कपडा सपडा सुकाइदिनुहुन्छ र फेरि त्यो कपडा लगाइदिनुहुन्छ र सोध्न थाल्नुहुन्छ कति दिन भयो भोजन नगरेको, भोजन गरौँ। तब वरिपरिका उनको छिमेकले भन्दछन् 3-4 दिनबाट यो ब्राह्मणले भोजन गरेका छैनन्। ए भात होइन फेर पछाडि चित्त। अब श्रीजीले सोच्नुहुन्छ कि यस्तो तरिकाले त अब यसको चित्त त जसरी पनि फर्काउनु पर्यो भनेर ध्यानद्वारा अक्षरधामबाट योगमायाको द्वारबाट त्यो चित्तलाई फर्काउने प्रयास गर्नुहुन्छ। फिराया फिरे नै उनके भाइ बोलाए त जति फेर्ने प्रयास गर्दा पनि उनको चित्त फर्किनै मान्दैन। अब तन मन धन सम्पूर्ण समर्पित भइसकेको छ र मन अब कहाँ पुगेको छ? योगमाया। योगमायाबाट दुःखरूपी संसारमा त्यो चित्त ल्याउने चाहनुहुन्न ब्राह्मणले। अनि उनको भाइलाई बोलाएर सौँपिँदछन्, तपाईँको दाइको यस्तो अवस्था छ भनेर पठाइदिँदछन्। डोलीमा बैठाएकै पहुँचे आफ्नै ठाउँ र डोलीमा राखेर आफ्नो घर पठाइदिनुहुन्छ सुन्दर साथीहरूले। अंकुर माफक उन लिया पावे न ज्यादा और जति अंकुर थियो, जति हृदयमा भाव थियो, पात्रता थियो, त्यही अनुसार त्यो ब्राह्मणले नै प्राप्त गर्दछ। जब कुनै व्यक्ति योग मायाको पनि उसले रस प्राप्त गर्दछ, परमधाम त टाढाको कुरा हो, योग मायाको ब्रह्माण्डमा पनि यति सुख यति आनन्द छ, त्यसको झलक प्राप्त गर्दाखेरि तुही तुहेको आवाज आउँदछ। सुखदेव ब्राह्मण था मुलक उदयपुरका, र एउटा सुखदेव ब्राह्मण थियो जो उदयपुरमा रहँदथ्यो, उसले पनि आफ्नो आत्मा सौँपिँदछ। यसरी त्यहाँ दगडाजी दत्ता पनि आउनुहुन्छ राज्यको चरणमा, अनि आफ्नो कुटुम्ब कबिला सम्पूर्ण लिएर आउनुहुन्छ, अमराजी पनि आउनुहुन्छ। अनि त्यहाँबाट फेरि दिन 10-5 रहेके, आए, एलचपुर पहुँचे। अब श्रीजी त्यहाँ 10-5 दिन बसेर चाहिँ एलचपुर भन्ने ठाउँमा पुग्नुहुन्छ। त्यहाँ एक पराशर चिनिए खिजमत करिए, त्यहाँ एउटा किसानले सुन्दर साथजीलाई धेरै नै खिजमत गर्दछ। जो तुम इतर रहो तुम्हें सेव तुम्हें, बहु भावपूर्ण शब्दमा उसले के भन्दछ, यदि तपाईँहरू यहाँ बस्नुहुन्छ भने हामी तपाईँहरूको सेवा गर्छौँ। ज्वारी मेरे बहुत है, मेरो बहुत ज्यादा खेती छ, ज्वारको मैले खेती गरिरहेको छु, त्यो खेती पनि पैदावार पनि एकदम राम्रो भएको छ, म तपाईँको सेवा गर्न चाहन्छु, तपाईँ यहाँ बस्नुहोस् भनेर एउटा किसानको पनि भाव छ श्रीजीप्रति। 3-4 दिन सेवा गरी उत्सव र 3-4 दिनसम्म उसले सेवा गर्दछ। फेरि त्यहाँबाट श्रीजी अगाडि बढ्नुहुँदछ र बाटोमा एउटा फकिरसँग पनि भेट हुँदछ, जसले श्रीजीलाई विभिन्न प्रकारको सन्देश कबीरजीको साखी सुनाएर प्रसन्न गर्दछ। र यसरी त्यहाँबाट हिँडेर कहाँ आइपुग्नुहुन्छ? रामनगर भन्ने ठाउँमा आइपुग्नुहुन्छ। नेपालको रामनगर होइन है, इन्डियामै छ रामनगर। त्यो रामनगरमा पुग्नुहुन्छ र त्यहाँ भए मजले दरमान में ए सुख सब उपर, र त्यहाँ सम्पूर्ण सुन्दर साथीहरूलाई जागनीको अत्यन्त सुख मिल्दछ। एक समद घोडा असवारीको हाजर, अनि श्रीजीलाई सम्पूर्ण सुन्दर साथीले के गर्नुहुन्छ, एउटा घोडा, श्वेत रङको घोडा त्यहाँ हाजिर गर्नुहुन्छ ताकि श्रीजीलाई हिँड्न फिर्न सजिलो होस्। श्रीराज तापर विराजत सँग मोमिनका लस्कर, श्रीजी अगाडि अगाडि घोडामा बस्नुहुन्छ, पछाडि पछाडि अरू सुन्दर साथीहरू पनि जानुहुँदछ। तहाँ मागत टुक्का चलही झोरी भर ल्याए। अब रामनगरमा पनि भिख माग्ने क्रम टुटेको छैन है सुन्दर साथी, रामनगरमा पनि भिख माग्नुहुन्छ। किन भिख माग्नुहुन्छ त सुन्दर साथी? राजाराम झाजन भाइले सेवा गरिराख्नु भएको थियो, फेरि भिख माग्ने किन आवश्यक पर्यो त सुन्दर साथी? कसले जवाब दिनुहुन्छ यो यसको कि राजाराम झाजन भाइले त सेवा गरिराख्नु भएको छ मेडताबाट, तर पनि यहाँ सुन्दर साथीहरूलाई किन भिख माग्नु पर्यो? कसलाई थाहा छ किन भिख माग्नु पर्यो होला त सुन्दर साथी? किनभने त्यहाँ औरङ्गजेबको सैनिकहरू चप्पा चप्पामा छन्, प्रत्येक ठाउँ ठाउँमा औरङ्गजेबको सैनिकहरू बसेका छन् र त्यहाँबाट सेवाको सामग्रीहरू पठाउन सम्भव छैन। बाटोमै रोकिन्छ, बाटोमै खोसिन्छ, बाटोमै हटाइन्छ। र धामधनीले परीक्षा पनि लिइराख्नु भएको छ सुन्दर साथजीको भित्र कति सेवा, कति समर्पण, कति त्याग, कति तपस्या छ त। यस्तो परिस्थितिमा जब व्यक्तिको अत्यन्त निष्कृष्ट परिस्थिति जिन्दगीमा उसले भोग्छ, तब त्योभन्दा भोग्नु अरू कुनै रहँदैन। भिख माग्नु भनेको के हो? सम्पूर्ण आफ्नो भित्रको अहमलाई खतम गर्नु हो। आज हामीलाई भनियोस् त, भिख माग्नलाई भनियोस् त, हामी दुई चार घरमा गएर भिख मागेर ल्याउन सक्छौँ? भिक्षामदेखि भनेर सक्दैनौँ। बरु भन्छौँ हामी, ए मागेर खानु भने त बरु मर्न तयार छौँ, मागेर खानु हामी भन्छौँ, हो कि भन्नुहोस् त? भनेपछि सुन्दर साथीले आफ्नो मैपना, आफ्नो भित्रको लोक लाज मर्यादा सम्पूर्ण त्यागिसक्नुभयो, खतम भइसक्यो, अब केही पनि रहेको छैन मैपना। र मैपनालाई त्यागे बिना, अहमतालाई त्यागे बिना कहिले पनि राज्यको दर्शन हुन सक्दैन। त्यही भएर यहाँ रामनगरमा पनि तहाँ मागत टुका चलाइ झोरी बल्ल्या, यहाँ पनि झोरीमा माग्ने क्रम चलिरहेको छ। सुन्दर साथी जग्गा जग्गा गएर झोरीमा टुक्रा मागेर ल्याउनुहुन्छ। श्री राजाको अरू गायकै साथको बाटो ल्याए अनि ल्याएर सम्पूर्ण झोला इकट्ठा गरेर पहिला धामधनीलाई अरगाउनुहुन्छ, भोग लगाउनुहुन्छ, प्रसाद खिलाउनुहुन्छ, त्यस पछाडि सम्पूर्ण सुन्दर साथीहरूलाई बाँड्नुहुन्छ। सब साज फकिरीका शोभित सब सनन्द, अनि सम्पूर्ण सुन्दर साथीको कस्तो छ वेशभूषा? सबैजनाको वेशभूषा श्वेत वस्त्र सबैले धारण गर्नुभएको छ, गलामा कण्ठी पनि छ, तिलक पनि लगाउनु भएको छ, श्रवणी पनि लगाउनु भएको छ, तुम्बा पनि बोक्नु भएको छ। बहुत ही अनोखा के छ वेशभूषा छ। र चेहरामा आफ्नो त्याग, तपस्या, समर्पण, सेवाको एउटा तेज छ चेहरामा र सन्तोषको भाव छ। कसैलाई पनि यो छैन कि हामीले टुक्रा माग्नु परिरहेको छ, धामधनी कहलाइरहेका छन्, धामधनीको पछाडि हिँड्नु छ, परमात्मा भनेका छन्, हामीलाई खानालाई रोटी पनि दिन सकेका छैनन् भन्ने छैन गिलावा सिक्वा। सबैको मनमा सन्तोष छ कि हामी यस्तो वक्तमा पनि हामी खडा रहन सकेका छौँ। र यो मायाको संसारमा दुःख पनि यसरी देख्न पाइने रहेछ, यस्तो पनि दुःख हुँदो रहेछ, जागनीको क्रममा यो पाइरहेको दुःख पनि सुखै लाग्दो रहेछ भन्ने पल पल महसुस पल पल सुन्दर साथीहरूले गरिराख्नु भएको छ। र यही कुरालाई यहाँ भन्नु, सब साध फकिरीका शोभित सब सनन्द मोमिन भेक पहचानिया क्या पहचाने अन्ध। र सुन्दर साथीको जुन वेशभूषा छ र धामधनी प्राणनाथजीको जुन वेशभूषा छ, जुन कण्ठी लाउनु भएको छ, माला लगाउनु भएको छ, विरक्तको भेष धारण गर्नु भएको छ, संसारको लागि त के छ, एउटा साधु एउटा सन्त नै क्षेत्रीय महात्मा हो। तर मायाको अन्धेको जीवले कहिल्यै पनि त्यसलाई चिन्न सक्दैन। तर ब्रह्म आत्माको लागि उहाँ को हुनुहुन्छ? ब्रह्म आत्माको लागि साक्षात प्राणनाथजी धामधनी हुनुहुन्छ, प्रियतम हुनुहुन्छ। एक लडाइँ रहा में दज्जाले करी दरमियान भाइ गोन्डो गाउँ में करी बिन पहिचान। त्यहाँ गोन्डाहरूले चाहिँ बहुत ज्यादा सुन्दर साथीहरूलाई परेशान गर्न थाले, कष्ट दिन थाले र श्रीजीको स्वरूपको पहिचान उनीहरूलाई हुन सकेन। र यस पछाडि त्यहाँ रामनगरमा केतकी नदीको किनारमा गएर आफ्नो विश्राम स्थल बनाउनुहुन्छ। त्यहाँ स्थल बनाए के गणेश महन्त के बराबर र सुन्दर साथीलाई बस्नको लागि एउटा स्थान बनाउनुहुन्छ। गणेश महन्तको एउटा आश्रम थियो, त्यहाँ गएर बस्नुहुन्छ। जसको आश्रम पाए पनि, स्थान पाए पनि, हवेली पाए नि सुन्दर साथीहरूले एउटा स्थान चाहियो बस्नको लागि। घाँस बाँस कपास जुन हुन्छ त्यो आधारभूत आवश्यक हो मनुष्यको लागि, र त्यो नभइकन जागनी पनि गर्न सकिँदैन। त्यही भएर सुन्दर साथी जहाँ जानुहुन्छ व्यवस्था गर्नुहुन्छ, कसरी हुन्छ सबैलाई सुविधा होस् भन्ने प्रयास गर्नुहुँदछ। र अब त्यहाँ एउटा छतै भाइ पहिले आए, छतै मिले अपने कबिले समेत, छतै भाइ त्यहाँ आउनुहुन्छ आफ्नो कबिला समेत। और आए सुकै सुकै पनि आउनुहुन्छ। रामनगरमा धेरै सुन्दर साथहरूको जागनी हुन्छ। कुन्जा, वीरजी, रामरतन, गङ्गा, सन्ता होइन, सुरजजी आउनुहुन्छ, तन मन धन अर्पित गरेर देवकी नन्दन इमान लिएर आउनुहुन्छ। त्यस्तै जगन्नाथ आउनुहुन्छ, गोपाल आउनुहुन्छ, जयन्ती दास आउनुहुन्छ, हरिराम भाइ आउनुहुन्छ होइन। त्यस्तै और आया सुन्दर था नानक पन्थमा सुन्दर आउनुहुन्छ, जो नानक पन्थबाट ननिया आउनुहुन्छ होइन। र मुसे खाँ पठान, हिन्दू मात्रै होइन बल्कि मुस्लिमहरूको पनि कतिजनाको जागनी भएको छ, जो चाहिँ बुढानपुरबाट थियो। इमान ल्याए घर गया र कबिलीमै, र इमान ल्याएर ऊ घरै फर्केर गयो र आफ्नो परिवारसँग रहन थाल्यो। यसरी रन्चो बुढाई जयन्ती काका होइन सबैजनालाई पहिचान भयो रामनगरमा र धामधनीको दर्शन गर्नको लागि दिन प्रतिदिन उनीहरू आउँदथे। र मुरलीधर राहामे सुनके ल्याए इमान, मुरलीधर भन्ने एउटा सुन्दर साथीले बाटोमै कहीँ श्रीजीको चर्चा सुन्ने एउटा अवसर प्राप्त गरेको थियो। उसले जब बुझ्दछ उसको भित्र उनको असल अङ्कुर के उतै पहिचानभित्र असल अङ्कुर थियो, अर्थात् परमधामको आत्मा थियो, तुरुन्तै पहिचान हुँदछ। कान्जी आहेडका सो गया यसले में, र कान्जी भाइ जुन आहेडमा रहनेवाला थियो उहाँहरू पनि तारतम्य ज्ञान ग्रहण गर्नुहुन्छ। गोकुलदास मकरन्दले तारतम्य ज्ञान ग्रहण गर्नुहुन्छ। राजाराम भण्डारीन होइन, हिमोती खेमा भाइ, आशा भाइ, जीवन दास, नवल दास और पुरन नाउ अनि शेख खिदर भन्ने सेनापतिले पनि रामनगरमा तारतम्य ज्ञान ग्रहण गर्छ। और बुढाङपुर से आया वृन्दावन, बुढाङपुरबाट वृन्दावन आउनुहुन्छ। त्यहाँ कई सुन्दर साथीले के गर्नुहुन्छ, आफ्नो आत्मसमर्पण दिनुहुन्छ। यसरी धेरै सुन्दर साथीहरूको नाम छ जसले रामनगरमा जसले सुन्दर साथीहरूले चाहिँ राज्यको चरणमा आफ्नो सम्पूर्ण कुर्बान गर्नुभयो। अब रामनगरमा सबभन्दा पहिला एक बात हरिसिंह सुनि गर्ने आए, सबभन्दा पहिला हरिसिंह भन्ने सुन्दर साथी रामनगरमा आउनुहुन्छ उद्धार गर्नको लागि। अनि सुजान शाहलाई पनि लिएर, सुजन शाहले चाहिँ लिएर आउनुहुन्छ हरिसिंहलाई, र उहाँले सुरत सिंहलाई, हरिसिंहले सुरत सिंहलाई सावधान गर्नुहुन्छ। सुनि चर्चा आए के बहुत हुआ कुशाला, हरिसिंहले आएर एकदम खुसी मनले चर्चा सुन्न थाल्नुहुन्छ। घर जाए न्यौता किया, घर गएर न्यौता गर्न थाल्नुहुन्छ। भन्नुहुन्छ कि मेरो घरमा आएर तपाईँले बस्नुपर्छ, बास गर्नुपर्छ। श्रीजी जहाँ बस्नुभएको थियो त्यहाँ गएर मेरो घरमा आएर तपाईँले बास बस्नुपर्छ, भोजन गर्नुपर्छ भनेर निम्तो दिनुहुन्छ। तुम मेरे घर पधारो, मैं सेवा करो, तुम मेरो घरमा आउनुहोस्, म तपाईँको सेवा गर्न चाहन्छु। बात उनकी सुनके भया उनसे हुक्म, जब सुन्दर साथजी तथा अरू सुन्दर साथीहरूलाई, सुन्दर साथी र अरू जति पनि त्यहाँ हुनुहुन्थ्यो श्रीजीसँग, सबैलाई भन्नुहुन्छ कि जुन निवेदन गरिएको छ हरिसिंहजीद्वारा त्यसलाई हामी स्वीकार गरौँ र हामी जाउँ। अब आवेंगे तुम्हारे, जाए रसोई करो तयार। अनि भन्नुहुन्छ हरिसिंहलाई, जाऊ तिमी जान सक्छौ, गएर रसोई तयार गर्नु, हामी अवश्य नै आउनेछौँ। उनका भाव देख के बातें करी मनुवा। जब भाव देख्नुहुन्छ हरिसिंहजीको, अत्यन्त हृदयमा प्रसन्नता आउँछ र पठाइदिनुहुन्छ। रोज दूसरे उन्होंने बुलाए अपने घर। दोस्रो दिन सुन्दर साथी सहित श्रीजी पुग्नुहुन्छ, किनभने हरिसिंहले बोलाउनु भएको थियो आफ्नै घरमा। बडो प्रेमपूर्वक सेवा गर्नुहुन्छ हरिसिंहजीले। आफ्नै घरमा ओछ्याउनी बिछौना सम्पूर्ण बिछाएर सुन्दर साथीलाई पधार्नुहुन्छ। सब साथ आए पहुँचे बैठाई चौकी पर सम्पूर्ण सुन्दर साथीहरू हरिसिंहजीको घरमा आउनुहुन्छ र आप धोती पहन के रहा परोस्ने पर धोती लगाएर शुद्ध चोखो भएर सुन्दर साथीहरूलाई भोजन परोस्न थाल्दछन्। जुगते बैठा श्री राजको भली बैठकको पर हरिसिंहले प्राणनाथजीलाई एकदमै राम्रोसँग सेवा गर्न थाल्दछन् र एउटा तख्ती बनाएर आसन बनाएर राख्नुहुँदछ। सुन्दर साथीहरू पनि पंक्तिमा बस्नुहुन्छ र भोजन गर्न थाल्नुहुँदछ र सुन्दर साथीहरूलाई पातमा आफै परोस्न थाल्नुहुन्छ हरिसिंहजीले र श्रीजीलाई पंखाद्वारा हावा गर्न थाल्नुहुन्छ हरिसिंहजीले। उपरा उपर प्रिसै मेवा मिठाई पकवान, मेवा मिठाई पकवान सम्पूर्ण प्रकारको व्यञ्जनहरू त्यहाँ पस्किन थालिन्छ। कई जुगती अथाने, कई प्रकारको अथानेहरू, आलुको परिकारहरू पनि त्यहाँ हुँदछ। र थी ऊपर की पहचान, तर के थियो पहचान, के थियो? उपली पहचान मात्रै थियो, बाहिरी पहचान मात्रै थियो। भित्र उहाँ धामधनी हुनुहुन्छ, मेरो प्राण बल्लभ हुनुहुन्छ, प्राण प्रियतम हुनुहुन्छ भन्ने उहाँलाई थिएन। बाहिरी कुनै साधु सन्त हुन्, चमत्कारिक पुरुष हुन्, मेरो जिन्दगीमा केही न केही कल्याण हुन्छ भनेर सेवा त बडो मन लगाएर गरे, तर बाहिरी मात्रै पहिचान थियो। श्री राजा आरोग्य साथ सब हुए त्रिपत्त सुन्दर साथी तथा श्री राजीले सम्पूर्ण भोजन ग्रहण गर्नुभयो। धामधनीले सुन्दर साथी तृप्त हुनुभयो। उपर बिडी तम्बोल की ल्याएको धरी त, अनि त्यस पछाडि बिडी अर्थात् पानको बिडा पनि ल्याएर राखिदिनुहुन्छ। अनि श्रीजीलाई हरिसिंहजीले आफ्नो घरको सम्पूर्ण भागहरू घुमाउनुहुन्छ र अटारीमा लगेर एकान्तमा लगेर राख्नुहुन्छ र बिन्ती गर्नुहुन्छ बडो प्रेमपूर्वक, मैं तुम्हारा दास हूँ, मुझ पर करी मेहनत, मैं उदास हूँ ऐसे होए मुझे जेरी त। हे धामधनी, हे प्राणनाथजी, तपाईँको म दास हुँ र मलाई तपाईँले के गर्नुहोस्, एउटा मुसिबतबाट निकालिदिनुहोस्, एउटा कष्टबाट मलाई निकालिदिनुहोस्, कष्टबाट म निस्किन चाहन्छु। मैं उदास भए, मलाई एउटा मामला परेको छ, दरबारमा एउटा मामला परेको छ र म हार्नेवाला छु। यदि त्यो हारे भने के हुन्छ, मलाई ठुलो सजा मिल्नेवाला छ, तपाईँले मलाई मेहेर गर्नुहोस् भनेर जाहेरी इच्छा माग्नुहुन्छ। आत्मकल्याणको कुरा गर्नुहुन्न हरिसिंहले, जाहेरी इच्छा, संसारको मलाई मुद्दा मामलाबाट बचाइदिनुहोस्, म त्यसमा फस्न चाहन्न भनेर भन्नुहुँदछ। हुकुम हुआ तिनसे तेरा कारज होए सिद्ध। अनि धामधनीले हुकुम दिनुहुन्छ कि तिम्रो कार्य अवश्य सिद्ध हुनेछ। तिमीले यदि आत्मिक कुरा मागेको भए म अवश्य दिन्थेँ, तर तिमीले लौकिक कुरा माग्यौ, त्यो पनि सिद्ध हुनेछ। ए बात अंकुर की आवेदन जागृत बुद्धि, अंकुरको कुरा हो, कसले के माग्ने, आत्मजागृति माग्ने हो कि धनीको दिदार माग्ने हो कि होइन, या संसारिक चिज माग्ने हो, त्यो सम्पूर्ण आत्माको माथि निर्भर छ। जेता था उनका हिस्सा त्यता लिया उता सुख, जति उसको हिस्सा थियो हरिसिंहको त्यति उसले लिँदछ। बिना होइन चला दरबारको तब पडा कस्ता दुःख, र उसको मुकदमा के हुन्छ, खतम हुन्छ। हरिसिंहको मुकदमा खतम हुन्छ र ऊ बचेर दरबारबाट निस्किँदछ। अब यो कुरा चमत्कारको कुरा किशोरी कुँवरले जब सुन्दछ, ऊ पनि दौडेर आउँदछ, महापुरुष चमत्कारिक पुरुष सम्झेर प्राणनाथजी भएको ठाउँमा, र सोध्दछ कि मेरो पनि केही मुद्दा मामला छ भने त्यसलाई पनि खतम गर्नुपर्दछ। अब यहाँ बाहिरी चमत्कारिक रूपमा चाहिँ पहिचान गर्न थाल्दछन्। अन्दर उनके महलमा केतेक ल्याइमा, अब त्यहाँ महलभित्र धेरैजनाले इमान ल्याउँदछन्। पर दज्जाल के सोना करे सके पहिचान, र कतिजनाले मायाको वशीभूत भएर पहिचान गर्न सक्दैनन्। यसरी किशोर सिंहले पनि न्यौता दिँदछन्, मेरो घरमा आउनुहोस्। श्रीजी पनि त्यहाँ पुगेर बस्नुहुँदछ, भोजन ग्रहण गर्नुहुन्छ र आफ्नो मुखारबिन्दबाट चर्चा गर्नुहुन्छ। उठाए दिदारको चर्चा सुनिकान र यी हरि सिंह त्यसपछि किशोर सिंहले आफ्नो घरमा लगेर जति सेवा पनि गरे र स्वयं पनि चर्चा सुन्न पनि आउँदछन्। दिल में बहुत राजी भया ज्यादा भया इमान, हृदयमा एकदमै आनन्द उत्पन्न हुन थाल्दछ, हृदयमा प्रेम उत्पन्न हुन थाल्दछ। रसोई बनाई जुगत सो, र किशोर सिंहले पनि विभिन्न प्रकारको रसोई बनाउन थाल्दछन् जुगतद्वारा। सम्पूर्ण सुन्दर साथीलाई बीचमा राखेर, स्वयं बीचमा धामधनीलाई राखेर भोजन ग्रहण गराउनुहुन्छ। मेवा मिठाई पकवान श्री राज आगे थाल धरी, सम्पूर्ण प्रकारको मेवा मिठाई र पकवान अगाडि राख्नुहुन्छ। सम्पूर्ण सुन्दर साथीलाई पर्खेर पस्केर खुवाउनुहुन्छ। भाव दिखाए भली बात सो वा सेवाको सन्मुख, र एकदम हृदयबाट सेवा गरेर राज्यको दिल जित्ने प्रयास गर्नुहुँदछ। अंकुर माफक अपने, सबले आफ्नो अंकुर माफक त्यहाँ प्राप्त गर्दछन्, सुख लिँदछन्। र त्यहाँ एउटा दासी पनि आउँदछिन् किशोर सिंहको घरमा, उनले पनि इमान ल्याउँदछिन्। अलिकति धामधनीको पहिचान हुँदछ। नित्य आयो दिदारको कछु सामान ल्याए, दिनकै दिदार गर्न आउनुहुँदछ। केही न केही प्रकारको सामान ल्याएर अवश्य ल्याउनुहुँदछ जहिले आउँदा पनि। मुजरा कर पछि फेरि ताको दै पहुँचाए, दर्शन गरेर पुनः फर्केर जानुहुँदछ। आसाराम आइया, आसाराम भन्ने एउटा व्यक्ति पनि आउनुहुन्छ, जो कबीर पन्थको थिए, चर्चा सुन्न आउँदछन्। यसरी सुन्दर साथीको बीचमा प्रीतिभोज उत्सवमा सबै सुन्दर साथीहरू खुसी हुँदछन्, आसाराम पनि खुसी हुँदछन्। यिनी समय दज्जाल जोरा लगे गर्ने, अब यतिखेर जब जब राज्यको लीला हुन्छ, जब जब ब्रह्मज्ञान फैलिन्छ, जब जब सुन्दर साथीहरूलाई सुख हुन्छ, तब तब के हुन्छ? यिन समय दज्जालको जोरा लगे गर्ने, दज्जालले के गर्छ? दुःख दिन्छ। अब आजुज माजुज उत्रे साथी लगी खेच्ने, अब त्यहाँ आजुज माजुज प्रकट हुन थाल्यो। आजुज माजुज प्रकट भएर, आजुज माजुज अर्थात् मृत्यु त्यहाँ प्रकट हुन थाल्यो। कालले नाङ्गो नाच त्यहाँ देखायो। रामनगरमा हुआ साथीका चलना, सुन्दर साथी रामनगरमा केही सुन्दर साथीको धाम गमन भयो मृगको बिमारीको कारणले गर्दा। मिर्गी तपाईँलाई थाहा छ, मान्छे मिर्गीको बिरामी। सुनियो नाम तिनके जिन सोप्या अपना, यहाँ मृगीको बिरामीको कारणले गर्दा केही सुन्दर साथीहरूको धाम गमन हुँदछ, जसको तपाईँहरूले नाम सुन्नुहोस्। रामनगर में हुआ साथ का चलना, सुनियो नाम तिनके दिन सोप्या अपना। ईश्वरदास उदयपुरका ले चला कबिला संघ। ईश्वरदास भन्ने उदयपुरका सुन्दर साथ हुनुहुन्थ्यो, जसले आफ्नो परिवार सहित श्रीजीसँग हिँड्नु भएको थियो। यिन सौंपी आत्मा पनि, ईश्वरदासले आफ्नो सम्पूर्ण आत्मा सौंपिनु भएको थियो, तन मन सम्पूर्ण छोडिदिनु भएको थियो। तुङ्गा बेटा उनका था लड्का छोटा, होम लिया अपना आए धनीका ओटा। तुङ्गा नामक एउटा उनको छोरा थियो, ऊ पनि बहुत सानो उमेरको थियो, तर महामारीको चपेटमा आएर उसको पनि मृत्यु हुँदछ। त्यो मृगी भने कस्तो छ भने अहिले कोरोना आएको थियो नि, अहिले मङ्की पक्स भन्ने आइरहेको छ नि, त्यस्तै त्यो नि एउटा बिमारी हो। र त्यो मिर्गी भन्ने बिमारी जब फैलियो, धेरै सुन्दर साथको धाम गमन भयो। र गोवर्धनजीको पत्नी रुक्मा भन्ने सुन्दर साथीको पनि धाम गमन हुँदछ। यसरी कान्जी रामजी भन्ने दुईटा सुन्दर साथी, कान्जी र रामजी भन्ने सुन्दर साथीको पनि धाम गमन हुँदछ, जो चाहिँ सुरतबाट आउनुभएको थियो 500को जमातमा। उनी सौँपी आत्मा पनि आफ्नो आत्मा सौँपिदिनु हुँदछ। र छबिला भन्ने उनको छोराको नाम थियो, जसले सेवा गर्न थाल्यो पछि, किनभने धामधनीले बचाइदिनु भएको थियो। सामलदास चलिया जाको चिन्तामणि नाम। र सामलदास भन्ने को सुन्दर साथी? सामलदास भनेको चिन्तामणिजी, त्यो ठट्ठा नगरबाट आउनुभएको थियो, जसले मारो मेरे काले कुत्तेको भन्नुभएको थियो, मेरो अहङ्कार रूपी कालो कुत्तोलाई मार्नुहोस् भन्नुभएको थियो। उहाँको पनि धामगमन कहाँ हुन्छ? रामनगरमा हुन्छ। मृगीको बिरामीको कारणले गर्दा मिर्गी आउँदछ र चिन्तामणिको पनि धामगमन हुँदछ। त्यस्तै उहाँ कहाँको हुनुहुन्थ्यो? ठट्टा नगरबाट आउनुभएको थियो। निर्मल दास चलिया था महाजरोमिने, र घरद्वार छोडेर हिँड्ने निर्मल दासजीको पनि तन छुट्यो रामनगरमा र आफ्नो सुर्तालाई राज्यको चरणमा पुर्याउनुहुन्छ। यस्तै दामोदरजीकोले पनि आफ्नो तन गमन हुँदछ। मलुकचन्द चलिया था राजकुमार राठौर। मलुकचन्द भन्ने एउटा राठौर वंशका क्षेत्रीय थिए, राजपूत थिए नि, र यिनको पनि धाम गमन हुँदछ।
इन लडाइँ गरे दज्जाल से हक बिना नराखे र बडो दज्जालसँग धेरै लडाइँ गरे पहिला औरङ्गजेबसँग, तर यतिखेर उनको तन त्यहाँ रहन सकेन। यस्तै गुल्जीको पत्नीको नाम हमो भन्नेले पनि तन छोडिदिनु पर्छ र सम्पूर्ण रूपमा धामगमन त्यहाँ हुँदछ। मथुरी बुढापुर से चले छोड कुटुम्ब परिवार र मथुरी भन्ने को पनि धामगमन हुँदछ। आफ्नो अङ्कुर माफक सबैले प्राप्त गर्दछन्। गरिब फकिर बुढापुरबाट चल्ने एउटा गरिब फकिर भन्ने व्यक्तिको पनि धामगमन हुँदछ र उनको बेटाको पनि धामगमन हुँदछ। लाड कुँवर दिल्ली की जो जोरू बनारसी, लाड कुँवर भन्ने दिल्लीको सुन्दर साथीको पनि धामगमन हुँदछ। बनारसी उनको पत्नीको नाम थियो। यस्तै मानबाई नन्दरामको माता मानबाई भन्ने सुन्दर साथीको पनि धामगमन हुँदछ। उहाँले पनि जति दिन बस्नुभयो राज्यको सुख लिनुभयो। श्यामबाई बेटी लालबाई की गढीमे छोडे आकार लालदासजी र लालबाईको छोरी श्यामबाई, श्यामबाईको पनि गडा भन्ने ठाउँमा धामगमन हुँदछ। लालदासजी र लालबाई छँदैछन् तर छोरीको धामगमन हुँदछ। सुखलिया अङ्कुर माफक जति उनको हृदयमा ठाउँ थियो त्यति सुख प्राप्त गर्नुहुँदछ पात्रता अनुसार। गोमान खेमादास की राहमिने चले र खेमादासजीको पत्नी नाम गोमान पनि थियो, उहाँको पनि धामगमन हुँदछ। यसरी सदानन्द लोकदास यति यिन भात दज्जालले साथी लिए छिनाए। अब रामनगरमा दज्जालको कारणले गर्दा, दज्जालले बसबसा गरेको कारणले गर्दा सुन्दर साथीलाई तकलिफ दियो र कतिपय सुन्दर साथीको धामगमन पनि भयो र कतिपय सुन्दर साथी मृत्युको मुखमा पुगेर फर्किनु भयो। र जब एउटा सुन्दर साथीको धामगमन हुन्थ्यो, बल्ल बल्ल शमशान घाटमा मसान घाटमा पुर्याएर आइन्थ्यो, आउँदा अर्को तयार भएर बसिसकेको हुन्थ्यो, उसलाई पनि लिएर जानु पर्यो। यसरी कति सुन्दर साथीको त्यहाँ धामगमन हुँदछ। तर जब कोही दिन ऐसा रहा फेर दबा हुकुम से धामधनीले अर्जी गर्नुहुन्छ मूल स्वरूपलाई, धामधनी के हुँदैछ, जुन सुन्दर साथीहरू मेरो पछि आइराख्नु भएको छ, पछि पछि आफ्नो घरबार त्यागेर सम्पूर्ण विश्वास गरेर ती सुन्दर साथीले किन यो मायाले यति दुःख दिइरहेको छ, कष्ट दिइरहेको छ भनेर हुकुमको स्वरूपलाई याद गरेर हुकुमद्वारा के गर्नुहुन्छ, साथ साथ दुधला भया रहे विचार गर्ने में हुकुमको शक्तिद्वारा त्यो रोगलाई खतम गरिदिनुहुन्छ, दबाई दिनुहुन्छ साथीले। सुन्दर साथीहरू यहाँ चिन्तित हुन थाल्नुहुन्छ, अब के गर्ने, यस्तो महामारी फैलिएको छ चारैतिर, सुन्दर साथी हटाहट गएका छन्, के गर्ने भनेर सोच्न थाल्नुहुँदछ। तर हुकुमको कारणले गर्दा केही सुन्दर साथको धाम गमन भए पश्चात त्यो रोग पनि आफै खतम हुन्छ। इन समय सुल्तानका हुआ हुकुम पुर्दल खान, अनि सुल्तानले अब पुर्दल खानलाई हुकुम कि हे पुर्दल खान, तिमीले त्यो रामनगरमा बसेको बैरागीलाई, औरङ्गजेबले पुर्दल खानलाई हुकुम दिँदछ, रामनगरमा बसेको त्यो बैरागीलाई तिमीले पक्रेर लिएर आउनु। ये कौन कहाँ से आए, इनका मतलब कौन, यो को हो, कहाँबाट आएको हो यो सन्त, र यहाँ जग्गा जग्गामा घुम्नु उसको के उद्देश्य हो। यो सुन हुकुम खिदरको भेजा उपर मोमिन, र पुर्दल खानले पनि के गर्छ, आफ्नो सेनापति शेख खिजरलाई रामनगर पठाउँदछ र बडो सोर गर्दै प्रतिनिधिको रूपमा सेनाको प्रदर्शन गर्दै धेरै सेना लिएर ऊ चाहिँ रामनगरमा आउँदछ र गडाको राजालाई एकदम कठोर सन्देशमा रामनगरको राजालाई पठाउँदछ सन्देश, मै आया फकिर पर, म चाहिँ त्यो फकिरलाई पक्रिनको लागि आएको हुँ र तिमीले रोक्ने प्रयास नगर्नु, ना तो मुहिम तुम पर, यदि तिमीले रोक्ने प्रयास गर्यो भने तिमीलाई माथि नै आक्रमण हुन्छ, या त तिमीले पक्रेर देऊ या मलाई पक्रिन देऊ, सहायता गर भनेर भन्दछ शेख खिद्रले रामनगरको राजालाई। हुकुम बादशाह कि हम आए तुम पर, बादशाहले मलाई आदेश दिएको छन्, त्यही भएर म तिमी भएको ठाउँमा आएको हुँ, त्यही भएर केही समय पनि ढिलो नगरिकन तुरुन्तै मलाई पठाइहाल सन्त जुन फकिर छ उसलाई। जब राजाले यो कुरा सुन्दछन् रामनगरको, तब आफ्नो इन्सपेक्टरलाई पठाउँदछन् श्रीजी भएको ठाउँमा कोतवाललाई कि स्वामी कृष्णदासजीलाई भन्नु कि औरङ्गजेब बादशाहले यस्तो परिस्थिति पैदा गरेको छ, त्यही कारणले गर्दा ये 4 दिन तुम यहाँ से बैठ जाए जग्गा कौर, 3-4 दिनको लागि यहाँबाट बाहिर जानको लागि भनिदिनु, धेरै पनि पर्दैन, र जब यो माहौल शान्त हुन्छ तब वापस आउनको लागि भनिदिनु। तब श्रीजीले ए पर पातशाही दबदबा नसके हम, तर औरंगजेबको जुन दबदबा छ, शक्तिको जुन सामर्थ्य छ, त्यो हामीले सहन गर्न सक्दैनौँ। र उसको आदेश रूपी एउटा लट्ठी आए त हामी डराउँछौँ भने हामी उसको आदेशमा एउटा सेनापति यहाँ आइसकेको छ, जसरी भए पनि तपाईँ यहाँबाट बाहिर निस्किनु। ताको श्री साहेबजीले झुक्के दिया जवाब, विनम्रतापूर्वक उत्तर दिनुभयो धामनन्दीले, हम न डरे पातशाह से आवे क्यों न सिताब, म बादशाहसँग डराउनेवाला छुइनँ। तुम तो राह देखते क्यों कर बुलावे हम। अनि भन्नुहुन्छ कि म त यही कुराको बाटो हेरेर बसेको छु कि कहिले औरंगजेबले आफ्नो सेनापति पठाउला र म त्यो सेनापतिले मलाई पक्रेर औरंगजेब भएको ठाउँ लैजाला र म रुबरु कुरा गर्न सकौँ। बैठे रहो घर आफ्नै झिनो फरक करो तुम, जे गर्छ गर्छ, तिमी आफ्नै घरमा बस्नु, कुनै पनि प्रकारले यहाँ नआउनु, मलाई जबरजस्ती नगर्नु। यदि आएछ म भएको ठाउँमा उसको सेनापति भने पनि म निप्टिन्छु, मेरो विषयमा चिन्ता नगर्नु भनेर श्रीजीले जवाब पठाउनुहुन्छ। तब कोतवाल जाएकी गरी राजा कोतवाल गएर राजालाई अर्जी गर्न थाल्छ। बैरागी त मान्दै मान्दैन, हाम्रो कुरा त उसले सुन्दै सुन्दैन, बैरागीले त डराउँदै डराउँदैन। आउन देऊ उनको हम सम्झेकी हुन्छ। के भन्दछ बैरागी? आउन देऊ म भएको ठाउँमा, म उसँग रुबरु कुरा गर्छु भनेर भन्दछन् बैरागीले। के गरौँ म भनेर इन्सपेक्टरले कोतवालले भन्दछन् राजालाई। तब राजाले फेरि पठवाया तुम जाए कहीँ कर, राजाले फेरि कोतवाललाई पुनः पठाउँदछ। हम तुमसे कहते अर्ज दूसरी बेर, दोस्रो चोटि हामी अर्जी गर्छौँ कि अब कुनै पनि हालतमा त्यहाँ नबस्नु, तपाईँहरू जानुहोस्। हम अपने धर्मको इसी वास्ते डराता, हामी आफ्नो धर्मबाट डराउँछौँ किनभने हाम्रो धर्ममा एउटा क्षेत्रीय हुँदाहुँदै कुनै पनि साधु सन्तलाई पक्रेर लिएर गयो भने त्यो अशोभनीय हुन्छ। त्यही कारणले गर्दा हाम्रो धर्मले यो दिँदैन, त्यही कारण तपाईँ यहाँबाट बाहिर निस्किनुहोस्। तपाईँ 10-20 कोस छिपे बैठे जाए, 10-20 कोस पर गएर छिपेर लुकेर बस्नु। फेरि केही त आइयो हामीले बेङ्गे बोलाए र फेरि फर्केर आउनु, जब सैनिकहरू फर्केर जान्छन् फेरि फर्केर आउनु, हामी अवश्य नै बोलाउनेछौँ। र कोतवालले आएर अर्जी गर्दछ, राजाले यस्तो भन्दै हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ भनेर अर्जी गर्दछ। तब जवाब दिया श्रीजीले, तुम कछु नकरो फिकर। श्रीजीले भन्नुहुन्छ कि तिमी कुनै पनि प्रकारले फिक्र नगर, जब त्यो व्यक्ति आउँछ शेख खिदर, हामी उसलाई अवश्य नै सम्झाइदिनेछौँ। हम समझ ले लेंगे इनको आवेन देवे हमारी नजर, म अवश्य उसँग निपट लिनेछु, मेरो ठाउँमा उसलाई अवश्य आउन देऊ। कछु नचले इनका जोरा हम पर, म माथि यिनीहरूको कुनै पनि जोरा कुनै पनि शक्ति चल्नेवाला छैन। देखती गलत जाएंगे बानी सुन पटन्तर, र मलाई हेर्ने बित्तिकै उनीहरू अवश्य नै गल्नेछन्। त्यही भएर मनमा कुनै पनि प्रकारको रोष नलिकन फर्केर जानु, यो त मेरो लागि बहुत आसान काम हुनेछ। म त सन्देश दिन चाहन्छु औरंगजेबलाई, कति प्रयास पनि गरिरहेको छु, यदि उसले मलाई पक्रेर लान्छ भने धेरै राम्रो हुन्छ। र यो कुरा गएर कोतवालले सम्पूर्ण राजालाई भन्दछ। राजा सुनेर अचरित, एकदम आश्चर्यचकितमा पर्दछ अनि सोच्दछ कि यो कस्तो खालको साधु सन्त हुन्, यिनीहरूलाई शहनशाह बादशाह औरंगजेबको पनि अलिकति पनि डर छैन। र भन्दछन् आफ्नो राजदरबारी मन्त्रीलाई, जाय सुवंश राय तुमको, रे सुवंश राय तपाईँ गएर भन्नुहोस् यिनीहरू किन डराउँदैनन्। र बादशाहको सेना अर्थात् बादशाहको सेना यहाँ आए पछाडि हामी कुनै पनि प्रकारले हामी सुरक्षा दिन सक्दैनौँ भनेर भनिदिनु भनेर सुवन्त रायलाई भनिदिनुहुन्छ राजाले। जब तुमको पकड ले जाए हजुर सुल्तान, तब हमारे दिल में वही बदनामी सुने कान। यदि सुल्तानले तपाईँलाई पक्रेर लिएर गयो भने बहुत बदनामी हुन्छ, त्यही कारणले गर्दा यहाँबाट हटेर जानु भनेर भन्नु। सुवंश राय आइया कही श्री बितक जी से बात, श्रीजी साहेब जी से बात। अब सुवंश राय चाहिँ आउनुहुँदछ कही श्रीजी साहेब से बात, श्रीजी साहेबजीसँग वार्तालाप गर्न थाल्नुहुन्छ, भन्नुहुँदछ कि तपाईँ यहाँबाट निक्लेर जानुहोस् जसरी राजाले भनेको थिए। तर श्रीजीले भन्नुहुन्छ कि अलिकति पनि डराउने आवश्यक छैन, तपाईँहरूले जति भन्नुभयो मैले पनि राम्रोसँग सुने। अपना बल दिखाइया तर चर्चा उनसे आफ्नो आत्मिक बल देखाउनुहुन्छ, भन्नुहुन्छ कि मलाई राज्यको कृपा छ, मेहर छ, त्यही भएर तपाईँहरू तनिक पनि नडराउनुहोस्। अब मन्त्री सुवंश राय पनि थाक्नुहुन्छ भन्दा भने निराश भएर भन्नुहुन्छ कि हे राजा, मैले पनि कतिचोटि भने तर मान्नेवाला तयार छैनन्। मिनमार अपने सब डर गया बताया हम, उनीहरूलाई अनेक प्रकारले डर धम्की देखाइयो फकीरलाई, तर पनि त्यो साधु, त्यो फकीर, त्यो बैरागी हाम्रो डर धम्कीले मान्नेवाला छैन। जब लग अपना कहना सो कहे चुके सब, जे थोक भन्नु थियो सबै थोक भनिसकियो र यिनको दिलमा जे आउँछ त्यही गर्न दिनु हे बादशाह भनेर सुवंश राईले, के अरे राजा भनेर राजालाई चाहिँ पुकार गर्दछन् सुवंश राईले। तपाईँले धेरै चिन्ता नगर्नु भनेर भन्दछन्। यो करते दिन दूसरे शेख खिदर पहुँचे। दाइ यो कुरा चलिरहेको थियो, दोस्रो दिन शेख खिदर पुगिहाल्दछ रामनगर र उसले राजासँग मुलाकात गर्दछ र भन्दछ शेख खिदरले कि म एउटा विशेष कार्यको लागि आएको हुँ, त्यो बैरागीलाई पक्रिनको लागि म आएको हुँ, तिमीले तुरुन्तै पक्रिनको लागि सहायता गरिदेऊ, मलाई तुरुन्त हवालत गरिदेऊ। तब राजाले भन्दछ मैले कुनै पनि हालतमा उनीहरूको सुरक्षा गरेको छैन, तपाईँ लिएर जान सक्नुहुन्छ। अनि फेरि भन्दछ शेख खिदरले, जो तुम इनकी रक्षा करो तो ये मुहिम तुम पर, यदि तिमीले रक्षा गर्यौ भने हे राजा तिमी माथि नै के हुनेछ, हाम्रो प्रहार हुनेछ, तिमीसँग हाम्रो लडाइँ हुनेछ। कि त यिनीहरूलाई पक्रिन देऊ कि त आफैले पक्रेर लिएर आऊ, दुईटामा एउटा गर भनेर भन्नु शेख खिदरले भन्दछ। तब राजा बोलिया हमसो नकछु काम, राजाले के भन्दछन्, मेरो कुनै पनि काम छैन, अब मैले जति भन्नु भनिसकेँ मैले पहिल्यै, अब म केही पनि गर्न सक्दिनँ, मेरो केही लेनदेन छैन। तुम जाए पक्रो उनको, ले जाओ आफ्नै ठाउँ गएर पक्रिन सक्छौ र आफ्नो ठाउँमा लिएर जान सक्छौ। जो तुम आए हम पर ले सुल्तान हुकुम, यदि तिमी चाहिँ बादशाहको हुकुम लिएर यहाँ आएका हो भने अवश्य नै लिएर जानुहोस्, त्यो उसको आदेशलाई शिरोधार्य म पनि गर्दछु र तिमीले त्यो बैरागीलाई पक्रेर लिएर जान सक्छौ। त्यहाँबाट उठेर आएर आफ्नो हवेलीमा आउँदछन् शेख खिदर, भन्दछन् कसरी अब जानु त श्रीजी भएको ठाउँमा, डाइरेक्ट सैनिक लिएर जाने हो कि सेना लिएर जाने हो कि कसलाई पठाउने हो कि पहिला? अनि सोध्दछन् कि भिखारी दासलाई पठाउँ, एउटा भिखारी दास भन्ने हुँदछन् शेख खिजरले। अब हमें क्या करना, क्यों कर पक्रे हम, के गर्ने, कसरी पक्रिने? त भिखारी दासले कया पहिले हम पठाओ तुम, म जान्छु पहिला भन्दछन् भिखारी दासले। खबर ले उनकी क्या है उनकी बात, के हो कस्तो हो त्यो खबर म लिनेछु र सम्पूर्ण प्रकारले जानकारी प्राप्त गरे पश्चात म आएर भन्नेछु। र बिदा भएर भिखारी दास पुग्दछन् प्राणनाथजी भएको ठाउँमा र गएर प्रणाम गर्दछन् अनि म तपाईँकोसँग आएको छु भन्नुहुँदछ। क्या तुम्हारी खबर आया पातशाही फरमान, अनि श्रीजीले भन्नुहुन्छ कि के खबर आएको छ औरङ्गजेबबाट? तब भिखारी दासले भन्नुहुँदछ कि म तपाईँहरूलाई पक्रिनको लागि आएको हुँ, तपाईँ सुल्तान भएको ठाउँमा जाने कि नजाने? तब हालीले कया हम तो यही चाह, अनि के भन्नुहुन्छ श्रीजीले, मलाई त यही चाह छ, मलाई यही इच्छा छ, म पक्रिएर जान चाहन्छु। जो हमको याद करे कोही हमको त पहुँचाए, म त चाहन्छु कि कोही मलाई बादशाह भएको ठाउँमा पुर्याइदिए हुन्थ्यो, म त्यहाँ जान चाहन्छु। यो तर यो राम्रो कुरा हो कि तिमी हाम्रो वास्तविकता जान्नको लागि यहाँ आयो र यदि तिमी वास्तविकता जान्न चाहन्छौ भने हे भिखारी दास, म भएको ठाउँमा कमसेकम 2-3 दिन बसेर मजाले चर्चा सुन, अनि मात्रै वास्तविकता तिमीले बुझ्नेछौ। कै हकीकत उनको बाल बात मुल्की आएर देखाइदिनुहुन्छ। जवाब करो तुम इनका जो तुम सम्झिजाए, अनि भन्नुहुन्छ श्रीजीले हे भिखारी दास, यदि तिमीभित्र यति बुद्धि छ, यति तिमीसँग दिमाग छ भने तिमीले के गर, यो सवालको उत्तर दिएर तिमी जानु यहाँबाट। त भिखारी दासले कया हम सम्झाओ तुम, मलाई त यसको विषयमा केही पनि थाहा छैन, कुन प्रश्न तपाईँहरूले गर्दै हुनुहुन्छ, कहाँबाट गर्दै हुनुहुन्छ, न कुरानको थाहा छ न पुराणको भागवतको थाहा छ। त तपाईँले मलाई सम्झाइदिनुहोस्, उल्टे म केही भन्न सक्दिनँ। हम तो ल्याए इमान तुम्हारे कदम न छोडे हम, हामीले त इमान लिएर आइसक्यौँ। अर्थात् भिखारी दास भएको सँग अरू पनि जुन पनि व्यक्तिहरू गएका थिए सम्पूर्ण मिलेर के गर्छन्, इमान ल्याउँदछन् प्राणनाथजी। तुम्हारे कदम नछोडी हम, अब हामीलाई विश्वास भइसक्यो, मलाई पनि विश्वास भइसक्यो, तपाईँ नै विजया बुद्ध स्वरूप हुनुहुन्छ, जुन कुरानमा नि भनिएको छ, पुराणमा नि भनेको छ, भागवतमा नि तपाईँको चरणमा प्रणाम गर्दछौँ। 3 रात र 3 दिन, 3 रात र 3 दिन बस्यो भिखारी दास, जो चाहिँ दूत भएर गएको थियो शेख खिदरको, ऊ 3 रात 3 दिन त्यहाँ गएर चर्चा सुन्यो, सम्पूर्ण कुरान भागवत सबैको आँकडी खुल्यो, रहस्य खुल्यो र सबैको समाधान पनि गरिदिनु भयो श्रीजीले। विरोध सारा भान के बताए एक दिन सम्पूर्ण विरोध समाप्त गरिदिनु भयो, मत पन्थको भाषाको बन्धन समाप्त गरिदिनु भयो। र मारा सक शैतानको हृदयमा शैतान के रहेछ भने शक, हाम्रो हृदयमा संशय हुन्छ नि, त्यही संशय नै शैतान रहेछ कि, त्यसले नै हामीलाई राज्यबाट टाढा गरिदिने रहेछ। यो हो कि होइन, यो कुरा सत्य हो कि होइन, आफ्नै मनमर्जी आफ्नै हामी गर्छौँ, त्यही भएर त्यही नै सबभन्दा ठुलो शैतान त्यही रहेछ। तपाईँले आकिन त्यो शैतानलाई मारे पछाडि तुरुन्तै आकिन आइहाल्यो, तुरुन्तै विश्वास आइहाल्यो, शङ्का गए पछाडि त। गया शेख खिदर पे कहे हकीकत सब, अनि गएर भिखारी दास जो चाहिँ हिन्दू एउटा अधिकारी हो, उसले के भन्छ गएर शेख खिदरलाई, मैं देख्या हादी जमाने का शेख खिदरले पुछ्या, तब मैले जमानेको हादी साक्षात इमाम मेहदीलाई मैले देखेर आएँ, तपाईँ पनि गएर दर्शन गर्नुहोस्। एक ऐसी बात तुम कही तुम क्यों कर भाइ चाहन, भन्दछन् शेख खिदरले, तिमीले किन यो कुरा गर्दैछौ, कसरी गर्दैछौ, कसरी तिमीलाई पहिचान भयो, मेरो अगाडि सम्पूर्ण कुरा गर, के के तिमीले त्यहाँ बुझ्यौ। तो सवाल कहे कुरान के और भागवत के प्रश्न, कुरान र भागवतको सम्पूर्ण प्रश्न अगाडि राखिदिनुहुन्छ भिखारी दासले। तब शेख खिदरले त्यसको कुनै पनि प्रश्नको उत्तर दिन सक्दैन र जब उसको रहस्य भिखारी दासले बताइदिनुहुन्छ, शेख खिदरको भित्र पनि ज्ञानको प्रकाश आउँदछ। सात निशान बताइदिनुहुन्छ, कसरी सात निशान हुन्छ, दावतुल अर्ज जनर कसरी आउँछ, काना दज्जाल प्रकट कसरी हुन्छ, आजुज माजुज कसरी दिन रात रूपमा कसरी अष्टधात दिवाल चाड्दछन्, ईसा रुअल्लाह कसरी आइसक्नुभयो, असराफिलले कसरी सुर फुक्ने, होइन, यी सम्पूर्णको खता देखाइदिनुहुन्छ। दिखाई मार्फत मार्फतको राह देखाइदिनुहुन्छ भिखारी दासले। र मार्फतको भिखारी दासले यस्तो ज्ञान चर्चा गर्नुभयो कि हकिकत र मार्फतको सम्पूर्ण द्वार खोलियो। तब शेख की सुध गई करने लगा विचार, शेख खिदरको सुध सम्पूर्ण खतम हुँदछ, विचार गर्न थाल्दछ। सैयद अब्दुल रहमान अनि भिखारी दाससँग एकजना भिखारी दास मात्रै गएका थिएन, दुईजना अरू पनि गएका थिए, अब्दुल रहमान र रघुनाथ भन्ने पनि गएका थिए। उनीहरूलाई सोध्दछन्, कसले? शेख खिदरले, कि यी गरिब दास के अरे भिखारी दासले भनेको कुरा सही हो कि होइन भन्दाखेरि उनीहरूले पनि पक्कै सही हो, एकदम सही हो, कुरा यस्तै नै छ, यस्तै कुरा त्यहाँ गरिएको छ भनेर भन्न थाल्दछन्। अनि भिखारी दासको कुरा विश्वास नगरे पनि मुस्लिम साथीले आएर भनिसक्यो, उसले सुनेर आइसक्यो, विश्वास त अब गर्नै पर्छ। तुमी चलो उतै करवा दिदार। अनि तिनैजनाले के भन्दछन्, हे शेख खिजर, तपाईँले चाहनुहुन्छ भने तपाईँ वहीँ हिँड्नुहोस्, म उतै गएर तपाईँहरूलाई दर्शन जो देखो हकीकत उनकी तो पाओ परवरदिगार। यदि तपाईँले गएर हे सेनापति उहाँ गएर हकीकत पाउनुभयो भने, वास्तविकता पाउनुभयो भने तपाईँ सक्नुहुन्छ। शेख आए के पहुँचिया ले भिर अपनी शेख खिदर श्रीजीको निवास स्थानमा पुग्दछन्। जब श्रीजीलाई देख्दछन्, प्रणाम गर्दछन् र त्यहाँ चर्चा हुन थाल्दछ, कयामतको दिनको काम हुन्छ, धर्मको काम हुन्छ भनेर श्रीजीलाई पक्रिनको लागि आउँदछन्। उहाँ कुरान तफसिर धरी थी करने लगा जिद्द। अब श्रीजी कुरान अगाडि राखेर पनि पक्रिन आएको। त्यस्तै उता अरू पनि मुसलमान त्यो गाउँलेहरू पनि सहायता गर्न आएका हुन्, तर एउटा मुस्लिमले अर्को मुस्लिमलाई धक्का दिएर खेदाइदिनको लागि भन्नु, किनभने शेख खिदरको भित्र सच्चा परमधामको आत्मा छ, सेनापति हो औरङ्गजेबको, तर सच्चा आत्मा छ। सबने दही लान त उठाए मजलसने, र मुसलमानलाई फटकार लगाएर त्यहाँबाट निकालिँदा सबै कालो मुख गरेर फर्किन्छन्। यिनीहरू दज्जालको रूप हुन् जो धामधनीको बाटोमा बस्दछन्। शेख आया 700 ले आया इमान, त्यत्रो सैनिक लिएर पक्रिन आएका शेख खिदर सम्पूर्ण आफ्नो सिपाही सहित सुन्दर साजीको जमातमा आउँदछन्। फेर आया डेरेको करके पुरी पेछन्, आफ्नो जहाँ उनले तम्बु लगाएको थियो, बास बसेको थियो, त्यहाँ फर्किँदछन्। दिन दुस्रे गया राजा की शोभा, दोस्रो दिन राजा भएको ठाउँ पुग्छ, रामनगरको राजा भएको ठाउँमा। उता औरङ्गजेबको सेनापति हो। राजालाई गएर भन्दछ, हे राजा र तुझको यसै पहलवान रहेको तँलाई धिक्कार छ राजा, तँलाई धिक्कार छ, त एउटा हिन्दू भएर हिन्दूको वेशभूषामा एउटा महात्मा छन् जो यहाँ चर्चा गर्न आएका छन् र उनी उनी हिन्दू भएको ठाउँमा गएर तिमीले एक दिन पनि गएर चर्चा सुनेको छैन, तिमी हिन्दू भएर पनि गए गुज्रेको रहेछौ। तँ तिनके दिदारको क्या नै कहिले दर्शन गर्न जाँदै गइनस्, तिम्रो राज्यमा यत्रो ठुलो सन्त आएका छन्। मैं तुझको क्या कहूँ तुझे पहिचान, म के भनौँ, तँ त अभागा रहेछस् हे राजा, तैँले पहिचान गर्न सकेनौ। औरङ्गजेबको सेनापतिले गएर रामनगरको राजालाई भन्दछन्। तब शेख बोलिया हमें न कछु खबर। तब राजा बोलिया हामी तुम्हें करते पुकार, मैले पनि भनेको होइन तिमीलाई केही नगर भनेर भनेको त थिएँ, तर तिमी आयो पक्रिनको लागि। पहिला त तिमी पक्रिन्छु भनेर गएका थियौ, म घिसारेर लान्छु औरङ्गजेब भएको ठाउँमा त्यो सन्तलाई त्यो साधुलाई भनेका थियौ, अनि अहिले त म्याउ म्याउ गर्दै आइरहेका छौ, उनकै गुणगान गर्दै के गरिदियो उसले, के यस्तो जादु गरिदियो भन्दछ। तब शेखले भन्दछन् हमें न कछु खबर, मलाई पहिला थाहा थिएन कि को हुन् कस्ता हुन् प्राणनाथजी भनेर थाहा थिएन। हमको भई पहिचान, मलाई अब आएर के भयो पहिचान भयो, मेरो भित्रको सम्पूर्ण शक खतम भयो। हम अब उनके गुलाम जो हमको फुलमा, अब म के भएँ उनको गुलाम भएँ। तो हमें सबै करना, हामीले पैगाम पहुँचाए र अब म यो सन्देश चाहिँ बादशाह भएको ठाउँमा पुर्याउने छु। तब लोगों ने कहा राजा सो सुकनु, अब दरबारीहरूले के भन्न थाले त्यहाँ रामनगरको राजालाई, हे इनकी पास भुर्की सो हात रहे, यिनीसँग एउटा भुर्की छ, खरानी छ, जो त्यहाँ प्रणाम गर्छन् स्वाट थाहा पाउन नथाहा पाउने गरी भुर्की हालिदिन्छन्, जो जान्छ त्यही उनीहरूको फिदा हुन्छ। ऊ शेख खिजरा मुसलमान त्यस्तो कठोर पक्रिन्छु मार्छु भनेर आएको, ऊ पनि के भयो लुत्रुक्क परेर फर्केर श्रीजीलाई इमाम मेहेन्दी मानेर फर्केर गयो। यिनीहरूसँग पक्कै हो न हो जादुई भुर्की छ, जो कोही जित जातै शिर पर डार तिनके टाउकोमा हालिदिन्छन्, सोही उनका हो त हे, सो उनीहरूको भइहाल्छ त्यो व्यक्ति जति नै दुश्मन भए पनि। राजा कहे मैं जाऊंगा पेटना सोबत, राजा भन्दा चाहिँ म जान्छु जान्छु एकचोटि त आएर मुसलमानले फटकारेर गइसक्यो सेनापतिले, म यहाँ बसेर भयो, म अब मेरै राज्यमा आएका छन्, म गएर चाहिँ दर्शन अवश्य गर्छु। दूर से दीदार करूंगा वास्ते शेख खिदर के त, शेख खिदरले भन्यो त्यही भएर दर्शन गर्न जान्छु, तर टाढैबाट गर्छु, छेउमा जाँदिनँ, नभए भुर्की हालिदिन्छ। त्यही भएर दिन दोस्रो राजाले न्यौता क्या छ, अर्को दिन न्यौता गर्दछ, सबैलाई भोजनको लागि बोलाउँदछ र एउटा बागमा एउटा बगैँचामा सबैलाई भोजन गराउँदछ र टाढै बसेर दूर बसेर हेर्दछ राजाले सुन्दर साथ तथा श्रीजीलाई। हादीके सन्मुख खडा राणा बैठा चाहिँ उसको भाग्यै थिएन कि सद्गुरुको अगाडि गएर प्राणनाथजीको अगाडि गएर बसोस्, ऊ डराएर ऊ जानै सकेन र टाढैबाट प्रणाम गरेर फर्क्यो। ऊ यसै पिछापिरा सुनिन चर्चा कान, यत्तिकै ऊ फर्किँदछ, चर्चा पनि सुन्दैन। बिना अङ्कुरे क्या करे, हृदयमा अङ्कुर छैन, हृदयमा प्रेम छैन, सुन्दर साथ केलाउने अधिकार छैन, गर्न सकी पहिचान, त्यही कारणले पहिचान गर्न सकेन त्यहाँको राजाले। फेर शेख खिदरले मागे, शेख खिदरले भन्दछ हमको करो हुकुम, मलाई हुकुम गर्नुहोस्। त त्यसा हम हजुरमै लिखा करते, के लेख्नु छ औरङ्गजेबलाई भन्नुहोस्, म त्यही लेखिदिन्छु। तब कया हादिने तुमको क्या कया म, प्राणजीले भन्नुहुन्छ कि म तिमीलाई के भनौँ, तिम्रो मनमा जस्तो, तिम्रो बुद्धिमा जस्तो, मेरो तर्फबाट मलाई के सोध्छौ त्यो सोचेर हृदय बन्द गरेर लेख अनि पठाइदिऊ। तैसा तुम लिखा करो पहुँचाओ पुर्दल खान, लेखेर गएर पुर्दल खानलाई गएर सुनाइदिनु, अनि उसले चाहिँ सुल्तान भएको ठाउँमा अवश्य नै पुर्याइदिन्छ। जति अङ्कुर छ त्यति नै सबैलाई पहिचान हुँदछ। केतिक दिन शेख रया लिखी भेजी पहिचान, र केही दिन पछाडि शेख खिदरले त्यहाँ रहेर बस्यो, चरणमा श्रीजीको बसेर ज्ञान अर्जन गर्दछ र पछि पैगाम लेखेर पठाउँदछ। भिखारी दास शेख पहुँचाए के फेर आए कदम, अनि भिखारी दासले चाहिँ शेखलाई आफ्नो गन्तव्यमा पुर्याएर आएर श्री प्राणनाथजीको चरणमा प्रणाम गर्दछन्। पहिचान भइसक्यो, कबिला आफ्ना ल्याएर आफ्नो परिवार पनि श्रीजीको चरणमा ल्याउँदछन् र आफ्नो सम्पूर्ण सर्वस्व समर्पण गर्दछन्। फेर अहदी गुलाम मोहम्मद दौडा धमुनी शेख, यसको पछाडि अब गुलाम मोहम्मदलाई चाहिँ पुर्दल खानले फेरि पठाउँदछन्। शेख खिदरले त मना गरिदियो, सन्देश पठाइदियो, अब अर्को सेनापति पठाउँदछ गुलाम खान भन्ने, अर्को गुलाम मोहम्मद भन्ने अर्को सेनापति पठाउँदछन्। जब उसले यो कुरा सुन्यो लोभले दौडेर आउँदछ। अनि अब जब बल्ल बल्ल शेख खिदर फर्केर गएको थियो, अब एक पछाडि अर्को व्यक्ति, एक पछाडि अर्को व्यक्ति आउन थाले पछाडि राजा पनि डराउन थाल्दछ र भन्दछ कि यस्तो दबदबा हुन थाले हामीलाई, बादशाहको तर्फबाट हामीलाई एकदमै धेरै टर्चर भयो, बहुत ज्यादा तनाव आउन थाल्यो। तब राजा ने भेजे गुमास्ते अपने, अनि राजाले आफ्नो सेवक पठाउँदछ। तानशाह औरङ्गजेबको सन्देश जुन आउँदछ, अनि त्यो सुनेर राजाले सन्देश पठाउँदछ। कसलाई? प्राणनाथजीलाई सन्देश पठाउँदछ। तुम जाओ हमारे देश से, हम न सह सके खर्खसे। तपाईँ चाहिँ हाम्रो देशबाट जानुहोस्, हामी राजाको खर्च सहन गर्न सक्दैनौँ। ऊ यहाँ आउँछ, बादशाहको सेनापति यहाँ आएर आफ्नो सेनासहित कति दिन बस्छ तपाईँसँग ज्ञान चर्चा गर्नको लागि, हामी उनीहरूको खर्च उठाउन सक्दैनौँ। एकजना दुईजना होइन, हजारौँ हजार सैनिक लिएर आउँदछ। देखि नजर राजा की दशरथभरि कर, जब श्रीजीले थाहा पाउनुहुन्छ कि राजाको मनमा सफाइ छैन, तब सोच्नुहुन्छ कि अब यहाँबाट जानु नै बेस छ। कहाँ से उठे जिमीदेखि छ, सोच्नुहुन्छ कि यो जमिन त रामनगरको धरा 20 को समान भइसक्यो, अब यहाँबाट बढ्नुपर्छ। सम्म 1739, सम्म 1739मा अब शुक्ल पक्षको दिन अगहन मासमा श्रीजी प्राणनाथजी रामनगरबाट अगाडि बढ्नुहुन्छ, गडामा पुग्नुहुन्छ। त्यहाँ उत्रे गए बागमे अवधि पहुँचे दाए, त्यहाँ बागमा बस्नुहुन्छ। त्यहाँ गुलाम मोहम्मद पुग्दछ, औरङ्गजेबले पठाएको सेनापति त्यहाँ पुग्दछ। तिनले रोके बागमा, तब आए पहुँचे देवकरण। त्यहाँ गुलाम मोहम्मदको सैनिकहरूले सुन्दर साथजीलाई रोक्ने प्रयास गर्छन्, ज्ञान चर्चा गर्छन्। अनि सुन्दर साथीहरू पनि एक दिनभरि त्यहाँ बस्दछन्। 300 बात होने लगी लडे 4 पहर ममिन, 4 पहरसम्म त्यहाँ लडाइँ हुँदछ। सुन्दर साथ ममिनहरू र ती गुलाम मोहम्मदको सैनिकहरूसँग, र त्यहाँ देवकरणजी पुग्नुहुन्छ, जसले चाहिँ सुन्दर साथीहरूलाई त्यहाँबाट निकाल्नुहुन्छ। 300 बात होने लगी लडे 4 पहर ममिन सनन्दे हादिने कै सुनते हुई जेर। श्रीजीले जब केही उदाहरणहरू सुनाउनु भयो, सनन्द ग्रन्थको केही कुराहरू ती सैनिकहरूलाई सुनाउनु भयो, तब उनीहरू पनि अलिकति उनीहरूको भित्र पनि इमान आयो र यो भन्दै भाग्न थाले कि अल्लाह तालाले हामी माथि बडो मेहेर गर्नुभएको छ भनेर भन्न थाले। ये तो बलि खुदाएका हमसे बेअदबी कछु होए, यो त साक्षात खुदाको लीला यहाँ हुने भइरहेको छ, हामीले त बेअदबी गऱ्यौँ यहाँनिर, अब हामीलाई खुदा अल्लाह तालाको कुनै न कुनै प्रकारको गुनाह लाग्न सक्छ, त्यही भएर नराम्रो काम हामी नगरौँ, यहाँबाट हिँडिहालौँ भनेर उनीहरू हिँड्दछन्। हादी वहाँ से चलके गढे पहुँचे धाए। अब हादी श्री प्राणनाथजी त्यहाँबाट चलेर कहाँ पुग्नुहुन्छ? गडा पुग्नुहुन्छ। उहाँ भगवन्त रायका बेटा हाकिम ताई, त्यहाँ भगवन्त रायको छोरा हाकिम राय भन्ने थियो। उनी दिलमे यो लिया लुट ल्याउ बैरागी। त्यो हाकिम रायले मनमा सोच्यो कि यो बैरागीहरूलाई म लुटौँ, यिनीहरूसँग त धेरै धन छ, यिनीहरू धेरै सङ्ख्या पनि छ, सोच्दछ उसले चाहिँ। अब यहाँ सुन्दर साथीहरू जागनीको लागि हिँडिराख्नु भएको छ, उसले उहाँ लुट्ने योजना बनाउन थाल्दछ। यही हरामखोरी के लिएको आगे कहे सुकन, यसरी पाप कर्मको विचार गर्न थाल्दछ। यो सुनि गङ्गाराम वाजपेयी वहाँ था आसन, गङ्गाराम वाजपेयी भएको ठाउँमा पनि बस्नुहुन्छ श्रीजी, त्यहाँ पनि दुईचोटि दर्शन प्राप्त गर्नुहुँदछ उहाँले, गङ्गाको चर्चा हुँदछ। ती किन जाए बर्ज्या उनको यह गर्ने लगा गङ्गाराम वाजपेयीले चाहिँ हाकिम रायलाई भन्नुहुँदछ, यो कस्तो खालको काम तिमीले गरिरहेका छौ? यस्तो साधु सन्त फकीर व्यक्ति जो महात्मा जसले अरूको कल्याणको काम गरिरहेका छन्, उनलाई पनि लुट्ने काम तिमीले सोचिरहेका छौ, र यदि तिमीले लुट्यौ भने तिम्रो बदनामी सारै देशभरि हुन्छ, सबैले तिमीलाई छिछि गर्नेछन्, त्यही भएर यस्तो नसोच। हेर्नुहोस्, कहिले पनि मुस्लिमले अर्को मुस्लिमलाई लुट्ने सोच्दैन, मुस्लिमले एउटा मुस्लिम फकीरलाई कहिले पनि लुट्ने सोच्दैन, एउटा बौद्धिस्टले भिक्षुलाई लुट्ने कहिले पनि सोच्दैन, होइन, एउटा इसाईले पास्टरलाई लुट्ने कहिले पनि सोच्दैन। तर हिन्दूको मति यति भ्रष्ट भएको छ कि उसले हिन्दू साधुलाई पनि लुट्ने सोच्दछ। त्यही कारणले गर्दा हिन्दूहरूको भित्र जागृतिको कमी हो कि के हो कि यो मैले बुझ्न सक्दिनँ। जति समर्पित मुस्लिम छन्, जति समर्पित इसाई छन्, 10% छुट्याउँछन् आफ्नो आम्दानीको। हामीलाई वर्षमा 5,000 10,000 निकाल्न पनि बहुत गाह्रै पर्छ हामीलाई, भन्नुपर्छ।
जोसमा ल्याउनुपर्छ, अनि मात्रै सुन्दर साथीले सेवा गर्नुहुन्छ। भने पछाडि हामी त्याग तपस्या र अझै सेवाको भावना अझै पनि मुस्लिम र इसाईहरू जति पनि आइपुगेको छैन, गाह्रै छ हामीलाई। किन हो कुनै हामी हिन्दू भएर सङ्कीर्ण भएका हौँ कि के हो कि हामीले आफ्नो नियतिमै त्यस्तो लिएर आएको हौँ कि यहाँ एउटा हिन्दूले हिन्दूलाई लुट्ने सोचिरहेको छ साधु सन्तलाई। अनि और ऐसे नै जो कोही लुटले मरेंगे मारेंगे तुम, यदि कोही साधारण महात्मा थोडी हुन् कि दुई चारजना छन् तिमी लुट्छौ, यिनीहरूसँग 3-4 हजारको जमात छन्, लगभग 5,000 जति पुग्न आँटिसके। यत्रो जमात भएको एक एकजनाले तिमीलाई पिट्यो भने पनि तिम्रो के रहँदैन, मासु त्यो शरीरको टुक्रा एउटा पनि रहँदैन, मासुको भागमा पर्छ। त्यही कारणले गर्दा लुट सोधे नसोच, एकजना होइन न हजारौँको सङ्ख्यामा छन्। काहेको भूल के सुकन मुह से काँडो दिखाओ हम, तिमीहरू किन मुखले उनीहरूलाई लुट्छु भनेर यसरी तिमीहरू भन्दछौ। लागि लानत गढेको उस दिन हुआ खुवार। अब त्यो गडामा लुट्ने जब सोच आयो, हुन त रामनगरमा त्यो राजाले के गर्दछ, जहाँ श्रीजी सुन्दर साथजीहरू बस्नुभएको थियो त्यो हवेलीलाई खोदेर ढालिदिन्छ उसले, चढाइदिन्छ त्यसले, देख्नै सक्दैन उसले सुन्दर साथीले बसेको त्यो स्थानलाई पनि। अनि त्यहाँ गडामा पनि लुट्ने प्रयास हुन्छ सुन्दर साथीहरूलाई। अनि श्रीजीलाई को भित्र जुन चाहिँ जबराइलको जोस छ, श्रीजीलाई अत्यन्त क्रोध उत्पन्न हुँदछ र जोसले अलिकति आँखा टेढा गरिदिनुहुन्छ। अनि त्यो टेढा कहाँ पुग्यो, गडामा त्यो नजर पुग्यो, गडामा पुरै आएर 10 रियाक्टरको भूकम्प आएर पुरै गडा ध्वस्त हुँदछ, त्यहाँ मान्छे पनि मर्छन्, सम्पूर्ण बिल्डिङहरू पनि ध्वस्त हुन्छ। यसरी लागि लानत गढेको, किन गढेलाई लानत लाग्यो भने रामनगरको एउटा राज्य थियो गडा पनि, त्यही भएर त्यो राज्यमा त्यहाँ लानत वर्षिन्छ। सो रोज क्यामतको ठहर नआवे लगाएर, र यिनीहरूलाई यस्तो तरिकाले लानत लाग्यो त्यो रामनगरको राजा तथा ती हाकिम रायलाई कि क्यामतमा पनि यिनीहरूको शिरमा जुन पाप कर्म चढेको छ त्यो क्यामतमा पनि खतम हुनेवाला छैन। साक्षात् अल्लाह तालाले के गर्नेछन्, न्याय गर्नेछन्। सुन्दर साथी, अब भोलिको प्रसङ्गमा हामीले सुन्नेछौँ कसरी गडाबाट श्रीजी अगाडि बढ्नुहुन्छ र त्यहाँ देवकरणजीसँग उहाँको भेट हुन्छ। देवकरणजीले कसरी भन्नुहुन्छ कि म पहिला घरमा खटपट भएर आफ्नो चाचाजीसँग अनबन भएर म यहाँ आएर सेवा गर्दै थिएँ भनेर भन्नुहुँदछ। तर श्रीजीले भन्नुहुन्छ कि तिम्रो खटपट आफै भएको होइन, म हुँ कारज कारण जसको कारणले गर्दा मैले खटपट गराएको हुँ। यो सन्देश तिमी मार्फतबाट छत्रसालजी कहाँ पुग्नु छ। छत्रसालजीले तिमी मार्फतबाट माध्यमबाट यो सन्देश प्राप्त गर्नुहुनेछ। त्यही कारणले गर्दा मेरो इच्छाले 12 वर्ष अगाडि नै छत्रसालजीलाई मैले पहिचान दिइसकेको छु, आफ्नो मोहर दिइसकेको छु मैले आफ्नो, र शाकुण्डलको आत्मा उनको भित्र छ भनेर पक्का मलाई विश्वास छ र मेरो कारणले तिमी यहाँ आएका हौ र अब तिम्रो माध्यमबाट सन्देश पुग्छ छत्रसालजी भएको ठाउँमा भनेर चाहिँ भन्नुहुँदछ। र भोलिको प्रसङ्गमा हामी छत्रसालजीको भेट श्रीजीसँग अनि कसरी पन्नाजीको बितक हुन्छ, त्यो पन्नाजीको बितक कसरी श्रीजी तथा सुन्दर साथ हुनुहुन्छ, त्यस पछाडि कसरी तिन्दुनी दरवाजामा भेट हुन्छ र कसरी चोपडाजीको हवेलीमा पध्राउनुहुन्छ, कसरी शास्त्रार्थ हुन्छ, यी सबै प्रसङ्गहरू अनि कसको माध्यमबाट देवकरणजी आउनुहुन्छ जागरणीको लागि, आत्मजागृतिको लागि, यी प्रसङ्गहरू हामी भोलिको प्रसङ्गमा सुन्नेछौँ। लगभग हाम्रो पन्नाजीको बितक पनि भोलिको प्रसङ्गमा सकेसम्म खतम गर्नेछु। र बचेको दिनमा हामी अष्टपहरको बितक हामी सुन्ने नै छौँ सुन्दर साथजी। र सुन्दर साथीहरूले साथ दिनुभयो, सुन्नुभयो, यति बेरसम्म धेरै धेरै धन्यवाद भन्दै म यो प्रसङ्गलाई यहीँ विराम दिन चाहन्छु। सबै सुन्दर साथीहरूले प्रसङ्ग चौपाई दोहोऱ्याउनुहोला। महामत कहे साथजी,
महामत कहे साथजी,
ए गडे की बितक,
ए गडे की बितक,
कछुक पीछे रही है,
कछुक पीछे रही है,
सो कहो हुकुम हक।
सो कहो हुकुम हक।
बोले श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी।
प्रणाम जी। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु म आचार्य बालकृष्णजीप्रति। सुन्दर साथजी, आजको विषयमा पनि शुक्राना आकोट विषय रहेको थियो। लगभग 88 चौपायामा सुन्दर साथजी धनीजीले हामीलाई कस्तो प्रकारले मेहेर यो प्रकरणमा रहेको छ र हामीले रामनगरको विषय पनि आजको बितकमा श्रवण गऱ्यौँ। रामनगरमा पुनः सुन्दर साथजीहरूले फेरि भिक्षा मागेको प्रसङ्ग पनि आउँदछ सुन्दर साथजी। र जो औरङ्गजेब बादशाहले आफ्नो सेनापतिलाई श्रीजी साहेबजीलाई पकड्नको लागि रामनगरमा पठाउँदछन्, उनी नै तारतम ग्रहण गर्दछन्, किनभने परमधामका सच्चा रुह मोमिन भएको कारणले पहिचान हुँदछ सुन्दर साथजी धामधनीको। आखरुल जमा इमाम मेहन्दी बुज्जमा उहाँको पहिचान भइसकेपछि, उहाँलाई चिनिसकेपछि पुरै परिवार ल्याएर उहाँले तारतम लिनुहुँदैछ। राजा लाजले जाँदछन् सुन्दर साथी। एक चिनिसके मुसलमान भाइले श्रीजी साहेबजीलाई चिनिसके, राजाले त हटाउन खोज्दैछन् रामनगरका राजाले। लाज भयो, शरम भयो। मुसलमानको बादशाहीको स्थानमा हिन्दू राजाले हिन्दू सुन्दर साथ समाज श्रीजी साहेबजीलाई आफ्नो देशबाट निकाल्न खोज्दैछन्। अनि एकजना मुसलमान आएर चिनेर, हे तेरिका राजा, तिमीलाई त धिकार छ, तिम्रो यहाँ साक्षात अल्लाह तालाको स्वरूपमा आउनु भएको छ भनेर भन्दाखेरि शरम भएन त सुन्दर साथी? चुप्के चुप्के गरेर सुन्दछन्। अब फेरि हेर्न दर्शन त गर्न जान्छन्, मर्यादालाई पालना गरेर जाँदछन्। फेरि श्रीजी साहेबजी अगाडि बढ्नुहुन्छ। गडाको प्रसङ्ग लानत स्थानमा उजाड नै छ भन्ने सुनिन्छ। हामी कतिजना सुन्दर साथहरू यो प्रसङ्गलाई, बितको प्रसङ्गलाई लिएर त्यहाँ पुगेका छौँ। उहाँहरूले यो अनुभव गर्नुभएको छ। र सुन्दर साथमा मेहेर कृपा लगभग बितक र श्रीमुख वाणीको मा जुन मेहेरको प्रसङ्ग आउँदछ, कृपाको प्रसङ्ग आउँदछ, यो 88 चौपायामा शुक्राना आकोट की छ नि सुन्दर साथी, यसलाई हामीले गहन मन्थन गरौँ है सुन्दर साथी। दहीमै कुलजम तुमको इनमे कियो गरक, पढो मेरे कलामको भागी सारी सक्क। सुन्दर साथी, यो वाणी दिएको छ, जुन वाणी पढ्नाले मन्थन गर्नाले सम्पूर्ण शङ्का उपशङ्काहरू दूर हुँदछ भन्ने प्रसङ्ग पनि रहेको छ। र वाणीलाई पढौँ, वाणीलाई मन्थन गरौँ र वाणीलाई प्रचार प्रसार गरौँ।